नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत प्राप्त भएसँगै अबको सरकार कसरी अगाडि बढ्छ भन्ने विषय हिसाब किताब सुरु हुन थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेसलाई सत्ता सहयात्रीको रूपमा जुन आत्मसात गरेका थिए, उनले अचानक नाटकीय रूपमा छोडेर एमालेसँगको सत्ता समीकरण गरिसके पछाडि यसको सत्ताको विश्वासको मतदेखि आयुसम्मको पनि टीका टिप्पणी भइरहेका छन् र विश्वासको मत प्राप्त गरिसकेपछि अब यो सरकारको आयु कति भनेर एक थरी मान्छेले टिप्पणी र विश्लेषण गरिरहेका छन्। प्रचण्डको यो अप्रत्याशित निर्णय के का लागि, के त्यस्तो आइपर्यो र प्रचण्डले यो खालको निर्णय गरे? अब रवि लामिछानेहरू पनि सत्तामा पुगेका छन् र विभिन्न फाइलहरू खोल्ने प्रयासमा छौँ भनेर प्रतिक्रिया दिइरहेका छन्। अबको मुलुकको मूल राजनीति कता जान्छ? किनकि सत्ता गठबन्धनभित्र पनि असन्तुष्टि देखिएको छ। एकीकृत समाजवादीका नेताले प्रचण्ड नेतृत्वको गठबन्धनमा अहिले पनि धारे हात लगाइरहेका छन् र चेतावनी दिइरहेका छन्, सरकार कुनै पनि समय तलमाथि हुन्छ भनेर त्यो खालको आक्रोश पोखिरहेका छन्। यस्तोको बीचमा प्रचण्डको सत्ता यात्रा कति भन्ने सवाल पनि उठ्नु स्वाभाविक पनि हो। माधव नेपाललाई 15 महिना सत्ता सुम्पिने सहमति गरेको भनेर पनि सार्वजनिक भएको छ। प्रचण्ड, ओली र माधवको 15 15 15 महिना भनेर जुन खालको सहमतिको चर्चा भइरहेको छ, यसको वास्तविकता के हो र त्यो सँगै अहिले एकीकृत समाजवादीमा केही सांसदहरूको असन्तुष्टि के हो र त्यो सँगै अहिले सरकारका विषयमा जुन खालको अघिल्लो सरकारको विषयमा प्रचण्डले केही मन्त्रीहरूलाई आक्षेप लगाए, त्यसको वास्तविकता र चुरो कुरो के हो? प्रचण्ड असफल हो कि प्रचण्डको आरोप मात्रै हो या प्रचण्ड उम्किने मौका गर्दैछन्? आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपमहासचिव पूर्व मन्त्री प्रकाश ज्वाला। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
आराम हुन्छ?
ठिक छ।
अब पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत घटेर 157मा आइपुगेको छ। प्रतिपक्ष अहिले जो सत्ता बाहिर पुगेको उसको 110को हाराहारीमा छ, 110 छ। अब प्रचण्डले सत्ता छाड्दाखेरि विशेष गरी दुईजना मन्त्रीलाई अत्यन्तै गम्भीरताका साथ राजनीति नै ड्यामेज हुने खालको आक्षेप लगाए। एउटा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एउटा भौतिक मन्त्री प्रकाश ज्वालालाई। के गर्नुभयो तपाईँले सत्तामा बस्दाखेरि? प्रचण्डलाई कति असहयोग गर्नुभयो, किन अप्ठ्यारो पारिदिनु भयो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्त विषयमा प्रवेश गर्छु।
अब एउटा कुरा त के हो भने यहाँले भने जस्तै अब हाम्रो पार्लियामेन्टको जुन स्ट्रक्चर छ यो निर्वाचन प्रणालीको परिणाम हो। कुनै पनि दलले बहुमत नल्याउने भइसकेपछि हङ पार्लियामेन्टको एउटा स्थिति हामीले पहिलेदेखि बेहोर्दै आएका छौँ। अब यो कार्यकाल हङ पार्लियामेन्ट बेहोर्नु हाम्रो बाध्यता छ।
84सम्म यस्तै हो। त्यसो भएदेखि
होइन, हङ पार्लियामेन्टको भनौँ, पार्लियामेन्टको स्ट्रक्चर त यही नै हो।
मिलिजुली सरकार नै हो।
मिलिजुली सरकार यो चाहिँ नबनाउनु, नबनाई हामी सुख पाउँदैनौँ, अर्थात् संयुक्त सरकारको बाध्यता छ हामीसँग, गठबन्धनको बाध्यता छ।
51 52मा हामीले फोहोरी राजनीतिलाई हामीले मिलिजुली सरकार भन्थ्यौँ। अहिलेको 80 79 80को चाहिँ यो फोहोरी राजनीतिलाई हामी गठबन्धन भनिरहेछौँ। यति मात्रै फरक छ।
अनि त्यही त जे होस्, अब त्यो फोहोरी राजनीतिको एउटा प्रसङ्ग अलग भयो, तर संसदको अहिलेको जुन संरचना छ, जुन दलहरूका सिट सङ्ख्या छन्, एउटै दलको बहुमत नहुने अवस्थामा चाहिँ दलहरू मिलेर कुनै न कुनै दलहरू नमिलेसम्म सरकार त बन्दैन।
बन्दैन,
फेरि सजिलरी चाहिँ संसद विघटन गरेर मध्यावधिमा जाउँ भन्ने बाटो पनि त्यति इजी छैन। हामीले संविधान बनाउँदा नै त्यसलाई चाहिँ हामीले अलिकति टाइट गरेकै छौँ।
त्यति सहज छैन यो पनि।
संविधान बनाउँदा राजनीतिक स्थिरताको निम्ति आँट पनि नगर्ला, यो एउटा पाटो भयो।
फेरि अहिलेको यो परिस्थितिमा कसैले आँट गर्नेवाला पनि छैन फेरि।
त्यसकारण चाहिँ अब यो समीकरण फेरबदल भइरहेको स्थिति पनि बेहोर्न हामी बाध्य छौँ। यो हाम्रो नियति भयो। अब जहाँसम्म चाहिँ पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको प्रसङ्ग छ, त्यसमा प्रधानमन्त्रीले अब ममाथि त त्यस्तो कुनै समस्या देखाउनु भएन। एउटा चाहिँ झमेला आइलाग्यो, त्यो मेरो कारणले भएको होइन, तर चाहिँ पर्फर्मेन्सको बारेमा अथवा चाहिँ सक्रियताको बारेमा, इमान्दारिताको बारेमा र परिणाम निकाल्ने कुरामा चाहिँ त्यो सरकारमा मेरो कहीँ कतै प्रश्न उठ्ने स्थिति बनेन।
म आउँछु त्यसमा पनि।
एउटा चाहिँ एउटा कुनै दाग नलागेर त्यो मन्त्रालयबाट चाहिँ बिदा हुने स्थिति बन्न सकियो।
बालकुमारी घटनाभन्दा बाहेक तपाईँले भौतिक मन्त्रालयमा बसेर हिसाब किताब गरेको कुरा चाहिँ यसपटक आएन।
अब एउटा कुरा के हो भने त्यो हिसाब किताबतिर पनि मेरो ध्यान गएन, त्यो चाहिँ विभिन्न बिचौलियाहरूलाई चाहिँ स्थान दिने कुरामा पनि मेरो ध्यान गएन। अनेकौँ खालका चाहिँ सेटिङ आदि इत्यादि विभिन्न ढङ्गले विवादमा पर्ने मन्त्रालय एकदम चाहिँ क्लिन भएर, क्लियर भएर चाहिँ हामीले कहीँ कतै प्रश्न भएन, कहीँ कतै प्रश्न उठ्ने स्थिति बन्न दिइनँ मैले।
ठेक्का सेटिङदेखि लिएर सरुवामा समेत तपाईँले एक शब्द एक पैसा नै खानु भएन।
एकदम चाहिँ यो मन्त्रालय एक वर्ष बहुत स्मुथली राम्रोसँग टिमवर्कका साथ विभिन्न अप्ठ्याराहरू, झमेलाहरू, क्रोनिक प्रोजेक्टहरूलाई हामीले क्लियर गर्दै कतिपयलाई चाहिँ हामीले टर्मिनेट पनि गऱ्यौँ, कतिपयलाई चाहिँ हामीले अगाडि बढायौँ। वर्षौँदेखि अड्किएका थन्किएका कामहरूलाई हामीले चाहिँ एक ढङ्गले चाहिँ अगाडि बढाउने काम गऱ्यौँ र सडकको कुरा गरौँ, पुलको कुरा गरौँ अथवा चाहिँ यातायात व्यवस्थाको कुरा गरौँ, हामीले ती क्षेत्रमा यो छोटो अवधिमा धेरै महत्त्वपूर्ण कामहरू गऱ्यौँ र कतिपय परिणाम निस्किएका पनि थिए, कतिपय परिणाम निस्किँदैछन् होइन। त्यो परिणाम चाहिँ त्यति बेलैको कामको कारणले हो।
म त्यो काममा आउँछु, तपाईँलाई सोध्नै पर्छ। तपाईँको एक वर्षको यो जुन आक्षेप छ नि तपाईँमाथि लगाइएको,
अब एउटा कुरा, अब अर्को कुरा त त्यो आक्षेप त यो त अब मैले भने नि एउटा परिबन्धले त्यो घटनासँग मलाई जोड्ने स्थिति बन्यो। बालकुमारी घटनासँग त मेरो कहीँ कतै सम्बन्ध छैन होइन, त्यो विषयसँग पनि सम्बन्ध छैन।
दुईजना होनहार युवाको ज्यान गएको विषयमा चाहिँ
अनि त्यो ज्यान गयो, म सबैभन्दा दुखी त मै छु नि, मेरै प्रदेशको एकजना चाहिँ युवाको ज्यान गयो, सुदूरपश्चिमको चाहिँ दैलेख र अछामको होइन।
सुर्खेतका एकजना युवाको ज्यान गएको छ, दैलेखा
अब म चाहिँ सबैभन्दा दुखी छु। तर एउटा कुरा त्यो घटना जसरी सिर्जना भयो, घटनाको कारण जुन हो होइन,
ठ्याक्कै भन्नुहोस् त, लु भन्नुहोस् त, प्रतिवेदनले तपाईँलाई दोषी ठहर गरिरहेछ, यो पनि के हो, के हो लु भन्नुहोस् त, लु के हो खास कुराहरू खुलाइदिनुहोस् त।
होइन प्रतिवेदनले पनि दोषी ठहर गरेका छन्, यो प्रोपागान्डा मात्रै फैलाइएको हो होइन। एउटा कुरा के हो भने कहीँ कतै अब एउटा होइन, म एकदम
धेरैलाई अन्यलता छ, धेरैलाई आशंका छ, त्यो बेला प्रकाश जरालले के गरेको, प्रतिवेदनको विषय पनि मानिसहरूले सार्वजनिक रूपमा, सार्वजनिक नभए पनि सञ्चार माध्यममा सार्वजनिक गरिरहेका छन्, त्यसमा पनि तपाईँलाई दोषी किटान गर्ने प्रयास एक थरी मानिसहरूले गरिरहेछन्। आज स्पष्ट भनिदिनुहोस् त के हो खास कुरो, लु भन्नुहोस् त।
यसमा त एकदम मेरो क्लियर छ। पहिलो कुरा चाहिँ बालकुमारी घटनामा जसरी दुईजना युवाहरूले ज्यान गुमाए, एकदम हामी दुखी छौँ र उनीहरूको चाहिँ परिवारले क्षतिपूर्ति पाउने कुरामा अथवा ऊ चाहिँ दोषीलाई कारवाही गराउने कुरामा, छानबिन गराउने कुरामा, न्यायिक आयोग बनाउने कुरामा अथवा ती परिवारका सदस्यहरूलाई चाहिँ विभिन्न ढङ्गले ढाडस दिने कुरामा, सहयोग गर्ने कुरामा सबैभन्दा बढी सक्रिय मै नै भएँ। र अब त्यो विषय जुन छ होइन, इपिएसको विषय, त्यो
ओ कोरिया पढ्न जान पाऊँ, परीक्षा दिन पाऊँ, कोरिया काम गर्न जान पाऊँ, परीक्षा दिन पाऊँ,
कोरिया काम गर्न जाने हो, त्यो विषय त हाम्रो मन्त्रालयसँग मसँग सम्बन्धित थिएन एक।
पहिलो।
अर्को कुरा चाहिँ त्यो विषयको बारेमा त्यहाँ विवाद छ, समस्या छ भन्ने पनि जानकारी भएन, एउटा कुरा। अर्को कुरा चाहिँ घटना घट्यो, दुःखद कुरा भयो। अब घटना घट्ने कुरासँग पनि मेरो सम्बन्ध भएन, हाम्रो मन्त्रालयको वा मेरो वा म चढ्ने गाडीको त कुनै सम्बन्धै थिएन। त्यहाँ त हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक चलिरहेको थियो, हाम्रा चाहिँ हामी आउने जाने स्वाभाविक रूपमा हुने नै भयो।
त्यही बालकुमारीकै रिङ रोड नै प्रयोग गर्नुपर्छ।
बालकुमारी नजिकै अब त्यो स्वाभाविक रूपमा फेरि घटना चाहिँ घरको साइडतिर घटेको छ। हामी जहाँ चाहिँ त्यो कान्तिपुर गार्डन ब्याङ्केट छ त्यहाँबाट निस्केर हामी कोटेश्वरतिर आएका छौँ। हाम्रो राज्यमन्त्रीज्यूको गाडी पनि त्यति बेला गएको छ, दुई दुईजना पूर्व प्रधानमन्त्रीहरूको गाडीहरू त्यहाँ छन्, त्यहाँ चाहिँ अब अरू मन्त्रीहरूका गाडीहरू छन्, अथवा चाहिँ हामी सबैजना त्यहाँ छौँ नि। बरु एउटा कुरा के भने हाम्रै बैठकको अथवा हाम्रै नेताहरूको या हामी चढ्ने गाडीहरूको सुरक्षा त सुरक्षा निकायले गर्नुपर्ने हो नि, सुरक्षै हुन सकेन, हाम्रो त क्षति भयो, हामी त घाटामा गयौँ झन्, हामीले अनावश्यक रूपमा चाहिँ झन्झट बेहोर्नु पर्यो। त्यहाँ चाहिँ सुरक्षा निकायले राम्रोसँग सुरक्षा बन्दोबस्त गरेको भए हाम्रै गाडी पनि त 25-30 मिनट, करिब करिब 25 मिनट, 24-25 मिनट चाहिँ त्यो ठाउँमा रहँदासम्म गाडीको सुरक्षा भएन होइन।
पिएसओले केही भएन, तपाईँको सुरक्षा गार्डले कुनै जानकारी दिएन।
म त आफै त्यो गाडीबाट झरेर चाहिँ फेरि बैठक स्थलमा प्रवेश गरेर एक किसिमले सुरक्षित भएँ। त्यसकारण चाहिँ यो शान्ति सुरक्षाको विषयसँग पनि हाम्रो सम्बन्ध भएन, हामी आफै सुरक्षित हुन सकेनौँ।
मन्त्री स्वयं नै सुरक्षित हुन सकेन।
अनि अर्को कुरा के हो भने त्यहाँ बाहिर समस्या छ अथवा चाहिँ डिस्टर्ब छ भन्ने कुरा चाहिँ जानकारी पनि भएन। अब पिएसओले जानकारी नपाएरै भनेन कि वा चाहिँ पिएसओले जानकारी पाएर पनि भनेन, त्यो त मैले जान्ने कुरा भएन होइन।
सोध्नु भएन तपाईँले पिएसओलाई, आफ्नो सुरक्षा गार्डलाई?
अब होइन, पछि सोधियो, त्यति बेला त थाहा भएन नि। त्यति बेला चाहिँ म बैठक कक्षबाट निस्केँ, सिंहदरबार जाउँ मन्त्रालय भने, अनि त्यसपछि हामी सबै गाडीमा चढ्यौँ, सिंहदरबारतिर हिँड्यौँ, कोटेश्वरतिरबाट भएर होइन।
भनेपछि बालकुमारीसम्म आइपुग्दाखेरि तपाईँलाई कुनै त्यो त्यहाँ युवाहरूले डिस्टर्ब गरिरहेछन् भन्ने कुरा थाहा थिएन?
अनि अब होइन थाहा थिएन, बाहिर निस्किएर मेन बाटोमा आइसकेपछि पारिपट्टि अपोजिट साइडमा रिङ रोडको भित्रपट्टि नै हो युपिएस कार्यालय त, त्यो साइडतिर रिङ रोडको भित्रपट्टि र ग्वारको साइडतिर घटना घटेको छ।
हो।
त्यसको अपोजिट हामी कोटेश्वरतिर आउँदैछौँ। त्यो त त्यहाँ जुन दुई पक्षको बिचमा झडप भएछ, त्यो झडपबाट भागेका कतिपय युवाहरूले हाम्रो गाडी देखे,
झडपबाट भागेका युवाले मन्त्रीको झन्डा हल्लाउँदै आएको गाडी देखे पछाडि आक्रमण गरे।
देखेपछि रोके
तपाईँ किन झर्नुभयो त्यहाँ त्यतिखेर?
होइन। त्यसपछि त त्यहाँ डिस्टर्ब बढ्दै गयो, सङ्ख्या बढ्दै गयो होइन, गाडी अगाडि बढ्ने स्थिति नभइसकेपछि म त्यसपछि निस्केर चाहिँ आफ्नो बैठक कक्षमा गएँ।
त्यहाँ चाहिँ प्रकाश ज्वाला झर्किनुको साटो समन्वय गर्नुपर्छ पर्थ्यो भने क्या मानिसहरूले।
होइन, मैले त्यहाँ झरेर ती युवाहरू, त्यसमध्ये पनि कतिपय युवाहरू त्यहीँ उपस्थित भएकाले यो गाडीको कुनै गल्ती छैन, दोष छैन, यो गाडी जान दिउँ भनिरहेका थिए। अनि कसैले होइन जान दिन हुँदैन, यो सरकारी गाडी भनेर रोकिरहेका थिए। उनीहरूकै बिचमा पनि विवाद थियो। अनि मैले के भने हामीलाई यो घटनाको बारेमा पनि थाहा छैन, यो विषय पनि हामीसँग सम्बन्धित होइन र हाम्रो त यसमा चाहिँ कुनै संलग्नता छैन, सम्बन्ध छैन। हामी त एउटा मिटिङबाट, पार्टीको मिटिङबाट मन्त्रालयको मिटिङमा जानलाई निस्केको, अरू गाडीहरू पनि चलिरहेकै छन्, किन रोक्नुहुन्छ, जान दिनुहोस् भनेर मैले रिक्वेस्ट गरेँ होइन। अनि उनीहरूकै बिचमा विवाद हुन थालिसकेपछि म चाहिँ आफ्नो बैठक कक्षमा गएँ। यति मात्रै हो कुरा त, त्यसबाहेक अरू तमाम ढङ्गले चाहिँ मलाई जोड्नु पनि त कुनै कारणै छैन, सन्दर्भै छैन।
चार कोणबाट प्रकाश ज्वालालाई जोडिरहेछन्, चार कोणबाट। अब प्रधानमन्त्री
जोडे, कतिपयले जोडे, तर गलत साबित भइहाल्यो नि, कसले पत्याउँछ?
समेत प्रकाश ज्वालाले त्यहाँ झरेर टसल मसल गरेर त्यो डिस्कस गर्नु हुँदैन थियो भन्ने आशय व्यक्त गरिरहनु भएको छ।
अनि प्रधानमन्त्रीले जोड्नु भएन, होइन होइन होइन, प्रधानमन्त्रीले कहीँ भन्नुभएको छैन, प्रधानमन्त्रीले केही पनि भन्नुभएको छैन।
अनि
प्रधानमन्त्री यसमा नेगेटिभ पनि हुनुहुन्थेन, प्रधानमन्त्री एकदम पोजिटिभ हुनुहुन्थ्यो। तपाईँको कुनै यसमा चाहिँ दोष छैन, तपाईँ निर्दोष हुनुहुन्छ। न म चाहिँ कहीँ कतै अलिकति पनि जोडिएको भए त म उसै दिन राजीनामा दिन्थेँ नि। मेरो कुनै संलग्नता सम्बन्ध भए, नैतिकताको सम्बन्ध, नैतिकता त विषयसँग सम्बन्धितहरूले नैतिकताको विषय जोड्ने हो त।
तपाईँको नैतिकताको प्रश्नको उठान गरे मानिसहरूले, यसलाई जोडेर
बाटोमा हिँड्दा हिँड्दै कुनै गाडी चाहिँ एक्सिडेन्ट होला अनि त्यहाँ नैतिकताको कुरा जोड्ने, अथवा चाहिँ कहीँ अर्को कुनै घटना होला नैतिकताको विषय हाम्रो मन्त्रालयसँग जोडिएको, मसँग जोडिएको, हाम्रो कारणले कुनै घटना गर्दा पो हुन्छ त के?
भौतिक मन्त्रालयसँग जोडिएको कुनै विषय होइन त्यो, गृह मन्त्रालय र
अनि श्रमसँग जोडिएको विषय होइन, गृह र श्रमसँग जोडिएको विषय हो।
श्रम मन्त्रालयको विषय हो।
म त्यहाँ चाहिँ मैले गोली हान्ने आदेश दिएँ कि, त्यहाँ मेरो पिएसओले गोली चलायो कि, अथवा त्यहाँ शान्ति सुरक्षामा चाहिँ हामीले कहीँ कतै चाहिँ डिस्टर्ब गऱ्यौँ कि, त्यस कारण चाहिँ त्यो त कुनै हामीसँग
तपाईँ पुगिसके पछाडि गोली चलेको हो कि तपाईँ पुग्न अगाडि नै गोली चलिसकेको हो?
मभन्दा पहिले गोली म पुग्नुभन्दा पहिले गोली चलेर मान्छे चाहिँ भागेर आएछन्, पहिले गोली चलेको छ, मान्छे ढलेको छ, त्यो त प्रतिवेदनले भन्छ नि, त्यहाँका स्थानीयवासीहरूले भन्छन्, त्यहाँका पत्रकारले भन्छन्, त्यहाँ पुगेका पत्रकारले, त्यहाँ पसल गर्नेहरूले भन्छन्, त्यो त सबै कुरा प्रष्ट छ नि।
प्रकाश ज्वाला त्यहाँ पुग्नुभन्दा अगाडि नै गोली चलिसकेको थियो
तर दुनियाँले यो घटनामा मलाई जोड्ने कुरा चाहिँ पूर्ण रूपमा गलत हो भन्ने कुरा चाहिँ राम्रोसँग बुझेका छन्, प्रष्ट छन्। यसमा कहीँ मान्छेलाई चाहिँ कन्फ्युजन छ जस्तो लाग्दैन। कतिपयले यसलाई अहिले प्रोभोकेटेड गर्न खोजे
भनेपछि तपाईँ बालकुमारी आउँदाखेरि तपाईँलाई त्यहाँको डिस्टर्ब अथवा त्यहाँको झडपको बारेमा थाहा थिएन?
त थाहा भए को मूर्ख बाहिर निस्किन्छ होइन।
त्यस्तो आक्रोशित युवाहरूका गएर तपाईँ त्यसरी होमिने कुरा आउँदैन थियो, भएन।
त्यहाँ चाहिँ पहिलो कुरा चाहिँ त्यो जानकारी पनि भएन। अर्को कुरा हामी आउने साइडतिर चाहिँ डिस्टर्ब पनि थिएन नि, गाडी त चलिरहेकै छन्।
एउटा भनेपछि तपाईँ आउने रिङ रोडको त्यो साइडमा डिस्टर्ब पनि थिएन।
म भन्दैछु नि राज्यमन्त्रीको गाडी थिएन, राज्यमन्त्रीको गाडी भित्रपट्टि गयो, मेरो गाडी चाहिँ बाहिर निस्कियो सँगसँगै, अगाडि होइन कि सँगै हो नि,
दोस्रो, तपाईँभन्दा अगाडि राज्य मन्त्रीको गाडी सँगै राज्य मन्त्रीको गाडी पनि गयो, पस्यो।
भित्र पस्छ, मेरो गाडी चाहिँ बाहिर निस्कियो। बाहिर निस्कियो भन्दा बाटोमा क्रस भयो, त्यो चाहिँ त्यो पनि त्यो पार्टी प्यालेसभित्र होइन, बाहिर रोडमै हाम्रो गाडी क्रस भएका छन्, अरू गाडीहरू पनि चलिरहेका छन् मेन सडकमै।
मेन सडकमै,
भनेपछि त त्यो त हामीलाई जानकारी भएपछि बाहिरको सबै स्थिति बुझेर हिँडिन्थ्यो।
होइन, अवस्था सहज भए हिँडिन्थ्यो, नत्र हिँडिँदैन थियो।
पक्कै पनि।
त्यो नआइ नहुने, सिंहदरबार नपुगी नहुने पनि थिएन। मेरो त्यो दिनको सेड्युल भनेको वास्तवमा चाहिँ पार्टीको मिटिङ नै थियो,
अर्को रुट पनि प्रयोग गर्न सकिन्थ्यो नि।
अथवा केही गर्थ्यौँ होला नि त हामीले।
भनेपछि अनि प्रकाश ज्वाला आएर त्यहाँ झरेर युवाहरूसँग डिस्कस गरेपछि गोली चलेको भन्ने जुन भ्रम छ त्यो पनि गलत हो, पक्का हो मन्त्रीज्यू?
होइन, त्यो त गलत, एकदम पूर्ण रूपमा गलत हो। त्यहाँ फेरि एकदम पक्का हो। फेरि डिस्कसन पनि त्यो नराम्रो ढङ्गले गरिएको होइन, रिक्वेस्ट गरिएको हो नि। अनि उनीहरूले नै के भनिरहेका छन् भने यो गाडीको गल्ती छैन, यो गाडी जान दिउँ पनि भनिरहेकै छन् नि। नत्र सुरुमै आएर चाहिँ गाडी तोडफोड गर्थ्यो होला, होइन, सुरुमै आगो लगाउँथ्यो होला। त्यहाँ त सामान्य रूपमा रोकेर राखे, केहीले रोके कोहीले जान दिउँ भने स्थिति सामान्य छ भन्ने कुरा त्यसैबाट पुष्टि हुन्छ। आधा घन्टा जति चाहिँ गाडीमा चाहिँ केही पनि डिस्टर्ब नहुनु भनेको पनि त सामान्य स्थिति भन्ने प्रश्न हुन्छ नि। पछि त आक्रोश बढ्दै गयो, उता प्रहरीले दमन गर्दै गयो, अनि त्यसपछि आक्रोशित भएकाहरूले गाडी चाहिँ जलाउने काम गरे। त्यतिन्जेल त गाडी सुरक्षा गर्नु पर्थ्यो नि त सुरक्षा निकायले। हामी त रिक्वेस्ट गरिरहेका छौँ, पिएसओले भनिरहेको छ, मैले भनिरहेको छु, गाडी चाहिँ भोलि क्षति हुनसक्छ, तपाईँहरूले चाहिँ सुरक्षा गर्नुहोस् भनेर कोही पनि आएनन् नि।
तपाईँले त्यो तत्त सुरक्षा निकायमा खबर गरेको यस्तो घटना हुँदैछ सुरक्षा दिनु पर्यो भनेर?
खबर गऱ्यौँ नि त एकदम, त्यसमा त हामीले सबै ठाउँमा खबर गरेका छौँ। ललितपुरको चाहिँ सुरक्षा निकायले 12 बजे मात्रै खबर पायौँ भन्छन्, होइन। त्यसकारण चाहिँ यसमा त कहीँ कतै पनि हामीबाट कमजोरी भएको छैन।
बालकुमारी घटनामा त्यसो भए सुरक्षा निकायले पनि तपाईँहरूसँग आधी घन्टासम्म पनि समन्वय गरेन,
समन्वय भन्नाले त्यहाँ चाहिँ सुरक्षाको निम्ति गएन, करिब करिब 25 मिनटसम्म त गाडी त्यहीँ छ।
गएन। उपत्यकाको ललितपुरको बालकुमारीमा समेत मन्त्रीको गाडी अब त्यस्तो खालको अवस्थामा पुग्दैछ जहाँ जलाउन खोज्दैछन् युवाले, त्यस्तो हुँदाखेरि पनि सुरक्षा निकायले समन्वय गरेन भए अब दोष कसको त्यसो भए? लु भन्नुहोस् त,
त्यही त, यसमा त प्रष्टै हुन्छ नि, त्यो भन्नै परेन नि।
लु दोष कसको अब?
ठिक छ।
नारायण काजी श्रेष्ठको तत्कालीन गृहमन्त्रीको, गृह मन्त्रालयको नेतृत्व गर्नेको
होइन, यो एउटा कुरा के हो भने गृह प्रशासन सुरक्षा निकाय जुन जसको जिम्मेवारी जे हो त्यसले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ, त्यसले त्यसको जिम्मा लिनुपर्छ के, होइन। असम्बद्ध, असंलग्न, सम्बन्धै नभएको, सरोकार नभएको, जानकारी नभएकोलाई दोषी करार गर्न खोज्ने कुरा चाहिँ गलत हो, कोही कसैले पनि गर्छ भने।
दुईटा युवाको ज्यान जानुको सबै कारण र कारक, सबै दोष तपाईँको टाउकोमाथि थोपरिएको छ।
त्यस्तो त कसैले भनेका पनि छैनन्, त्यस्तो सबै दोष मलाई लगाएका पनि छैनन्, होइन। तर एउटा कुरा के भने त्यो विषयलाई मतिर चाहिँ ढल्काउन खोजेर अलिकति यो घटनालाई फरक ढङ्गले चाहिँ व्याख्या गर्न खोजियो, त्यसले मलाई चाहिँ खासै फरक पनि पारेन।
ए प्रकाश ज्वालामाथि बालकुमारीको घटनाको दोष थुपारेर एक थरी मान्छे उम्किन प्रयास गरे।
म त्यसमा चाहिँ त्यस्तो पनि हुन सक्ला, अब उम्किन प्रयास गरेँ कि गरेन त्यो एउटा कुरा हो।
कति ठुलो राजनीति भयो, तपाईँले कति बुझ्नुभयो, कति बुझिरहनु भएको छ, यहाँभित्र कस्तो कस्तो खेल भयो, तपाईँको राजनीति ड्यामेज गर्न सकिन्छ भन्ने एक थरी मान्छे लागे।
तर एउटा कुरा के हो भने म चाहिँ कहीँ कतै होइन गर्न खोजेर ड्यामेज हुँदैन नि त, गल्ती भएपछि, दोषी भएपछि, होइन, बदमासी गरेपछि त्यो कुरा कुनै दिन देखिहाल्छ, होइन, त्यसले चाहिँ क्षति हुन्छ होला।
अनि
होइन, गल्ती छैन भने चाहिँ नबिराउनु नडराउनु भन्ने त नेपाली उखान नै छ।
आगोमा गएर घिउ थप्ने प्रकाश ज्वाला समेत भने मान्छेहरूले।
आगो पनि हामी आउनेतिर आगो पनि छैन, झडप पनि छैन, भिडन्त पनि छैन, प्रदर्शन पनि छैन, सामान्य अवस्था छ, अनि कहाँको आगोमा घिउ थप्छन्?
अनि
त्यसकारण चाहिँ यो कुरा चाहिँ प्रष्ट छ, यो प्रष्ट हुँदै जान्छ। म यसलाई अझै बेली विस्तारसहित कुनै बेलामा प्रष्ट पार्छु।
तपाईँ सबै कुरा प्रश्न नपारुन्जेलसम्म अझै पनि मान्छेलाई शङ्का र भ्रम भइरहन्छ।
अलिअलि कन्फ्युजन छ, त्यो कन्फ्युजन एक हदसम्म त्यो मैले पारिसकेँ त, एक हदसम्म कन्फ्युजन क्लियर भएको छ, एक हदसम्म क्लियर भएको छ, अझै पनि क्लियर हुँदै जान्छ, यसमा कुनै समस्या छैन।
आधै पारिदिनुहोस् न त, ल आधै पारिदिनुहोस् तथ्य के हो, तथ्य के हो, कुरो के हो, कसले ट्विस्ट गर्न खोज्यो, कसले घटनालाई ट्विस्ट गर्न खोज्यो, किन प्रकाश ज्वालालाई सबै सबै दोष थुपार्न खोजियो।
त्यता त नजाउँ, अरूतिर अरू कुरातिर जानै परेन। मेरो विषयमा दुनियाँले बुझ्ने गरी सुन्ने गरी मैले पटक पटक भनेको छु कि त्यसमा त्यो विषयसँग पनि मेरो सम्बन्ध छैन, घटनासँग पनि मेरो सम्बन्ध छैन, मलाई जानकारी पनि छैन, होइन। म त्यहाँ जानुपर्ने चाहिँ कारण छ, मेरो बैठक भएकोले गएको छु, होइन।
त्यो पनि माने मैले।
सबै कुरामा त प्रष्टै छ नि।
तर गाडीबाट झरेर युवाहरूसँग डिस्कस गर्नु चाहिँ गल्ती हो भनिरहेछन् क्या।
होइन होइन होइन, डिस्कस गर्नु गल्ती कसैले भनेकै छैन, हुँदैन, होइन होइन।
ठ्याक्कै त्यो बेला तपाईँको अलिकति नोकझोक जस्तो देखिन्थ्यो, त्यो चाहिँ के हो त्यो?
मैले यसरी चाहिँ उहाँहरूलाई चाहिँ सम्झाउने, हाम्रो गल्ती छैन, हामीलाई जानकारी पनि भएन, हामी चाहिँ यो बैठकमा थियौँ भित्र, त्यो बैठकबाट सिंहदरबार मन्त्रालयमा जाने हो, ल भाइहरू गाडी जान दिनुहोस् भने मैले, अनि कसैले ल जान दिउँ भने, कसैले जान नदिउँ भने, अनि उनीहरूकै बिचमा विवाद हुन थालेपछि म चाहिँ फर्केर गएँ। बोल्नै हुँदैन, मान्छे त मान्छेसँग बोल्छ नि, म जनताको प्रतिनिधि हो त, जनतासँग म बोल्दैन भने बोल्नु पनि गल्ती हुन्छ।
तपाईँ पक्कै हो, पक्कै पनि
म त बोल्छु, डिल गर्छु, म जनताको बिचमा जान्छु। अनि म त यस्ता गल्ती नगरेपछि चाहिँ मैले गल्ती गरेको भए भाग्थेँ होला, गल्ती गरेको भए चाहिँ म माथि आक्रमण हुन्थ्यो होला, होइन? त्यसकारण चाहिँ यसमा त मसँग चाहिँ धेरै छलफलै गर्नु पर्दैन।
अनि त्यो सरकारले त्यो छानबिन समिति बनाएको छ नि, बनाएको थियो, त्यसमा सबै दोष प्रकाश ज्वाला भनेर निकाल्यो भनेर सार्वजनिक गरिरहेछ।
त्यो पनि मिडियाहरूमा कतिपय मिडियाले, कुनै कुनै मिडियाले, अब त्यो प्रतिवेदन त मैले पनि पढेको छैन होइन, तर पढेको छैन नि।
यो के हो ल भन्नुहोस् त, यो पनि तपाईँले पढ्नुभयो,
अब प्रतिवेदन त अब केही केही सामान्य सार्वजनिक भएको पनि छैन, सामान्य जानकारी गराउनु भयो।
सार्वजनिक भएको छैन।
त्यो फेरि जुन ढङ्गले चाहिँ अब मिडियाहरूमा, कतिपय मिडियाहरूमा प्रचार गरियो त्यो खालको रिपोर्ट छ भन्ने पनि मलाई लाग्दैन। मैले जानकारी पाएँ यसमा।
तपाईँ ठ्याक्कै त्यो रिपोर्टमा के पत्तो पाउनु भएको छ, के छ भनेर?
अब रिपोर्ट त हेर्नु पऱ्यो नि त पहिले।
प्रधानमन्त्रीले सङ्केत गर्नुभएको छैन, तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले सङ्केत गर्नु भएन।
प्रधानमन्त्रीले म चाहिँ त्यहाँ मलाई त्यो प्रतिवेदनले किटानीका साथ दोषी भन्थ्यो वा मैले त्यहाँ त्यो बालकुमारी घटनामा मेरो गल्ती हुन्थ्यो भने त प्रधानमन्त्रीले त्यही ढङ्गले मलाई भन्नुहुन्थ्यो होला नि त।
तर प्रधानमन्त्रीले माधव नेपाललाई भेटेर चाहिँ प्रकाश ज्वालाले गर्दाखेरि मलाई समस्या पारिदिनु भयो भनेर गुनासो गर्नुभयो भन्ने खालको समेत समाचार आयो।
होइन, त्यो 100% गलत हो, एकदम होइन। त्यो पनि बेकार कुरा हो, त्यो पनि गलत हो, त्यस्तो हुँदै भएको छैन। त्यो उहाँले भन्नुभएको पनि छैन। यो विषयमा उहाँहरूको बिच अब कुरा प्रसङ्ग त उठ्यो होला, तर चाहिँ मलाई प्रकाश ज्वालाको कारणले अप्ठ्यारो पऱ्यो भने प्रधानमन्त्रीले कहीँ भन्नुभएको छैन।
माधव नेपाललाई 3 चोटि भेटेर प्रकाश ज्वालालाई फिर्ता पठाइदिनु पर्यो, बोलाइदिनु पर्यो भनेर भनेको समेत समाचार बाहिर आयो।
हुँदै होइन, होइन, त्यो गलत हो। त्यो माधव नेपाललाई सोद्धा पनि हुन्छ होइन।
पक्का हो म ज्वालाज्यू, पक्का हो तपाईँले भनेको कुरा?
अनि कुनै हालतमा एकदम चाहिँ 100% कुनै हालतमा पनि त्यो कुरा होइन। म नियमित रूपमा चाहिँ प्रधानमन्त्री र हाम्रो पार्टीका अध्यक्षसँग कम्युनिकेसनमा छु, त्यो कुरा भएको छैन।
तर आक्षेप लगाउँदाखेरि चाहिँ अर्थमन्त्री, भौतिक मन्त्री, स्वास्थ्य मन्त्री लगायतका थुप्रै मन्त्रीहरूको पनि
होइन, अर्थमन्त्रीको अलग प्रसङ्ग भयो कि उहाँहरूको त फरक प्रसङ्ग हो नि, मेरो विषय त फरक हो। यो एक खालको मसँग असम्बन्धित विषयमा चाहिँ अब संसदमा कुरा उठाइयो होइन,
उठिरहेछ अहिलेसम्म, अझै पनि उठाउने प्रयास भइरहेछ।
अहिलेसम्म त छैन। त्यसकारण चाहिँ अब यो मेरो विषय चाहिँ फरक विषय हो।
ल जस्तो कि छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएको छैन।
यो चाहिँ कुनै कार्यक्षमताको अभाव पनि होइन, सुन्नुहोस्, कार्यक्षमताको अभाव भन्ने पनि होइन, प्रधानमन्त्रीलाई असहयोग गरेको भन्ने पनि होइन, कहीँ कतै भ्रष्टाचारमा मुछिएको भन्ने पनि होइन, कहीँ बयान दिन जानु परेको पनि होइन, कहीँ कतै चाहिँ गल्ती गरेको पनि होइन, होइन, कहीँ ऊ चाहिँ प्रहरीलाई गोली चलाउन आदेश गरेको पनि होइन, मेरो पिएसओले समेत गल्ती गरेको छैन भनेपछि म त फरक विषय भयो नि मेरो त। त्यहाँ अरू को कसका के विषय हुन् छुट्टै कुरा होला नि,
तपाईँ दुईटा कुरा मात्रै, त्यो बालकुमारी घटनामा तपाईँलाई त्यो रुट किन प्रयोग गरेको, गाडीबाट झरेर युवासँग किन डिस्कस गरेको, यति मात्रै तपाईँलाई आरोप छ क्या।
होइन? रुट त त्यही नै हो त। म चाहिँ जस्तो त्यहाँबाट निस्किएर म चाहिँ जता चाहिँ प्रदर्शन अथवा चाहिँ त्यो दुई पक्षको बिचमा चाहिँ भिडन्त रहेछ भनौँ न, त्यो साइडतिर गए मेरो गल्ती हुन्थ्यो। म त अपोजिटतिर कोटेश्वरतिर आएको छु त। त्यसकारण रुट त सब दुनियाँले अनि बटुवा भयो नि त, बाटो त हिँड्ने हो त, बाटो कि बन्द, कि त कसैले बन्द घोषणा गरेको हुनु पर्यो, कि त्यो बाटोमा गाडी नचलेर चाहिँ बन्द भएको एकदम सुनसान भएको हुनु पर्यो, कि म चाहिँ मैले प्रयोग गरेको रुटमा चाहिँ प्रदर्शन हुनु पर्यो, भिडन्त हुनु पर्यो, होइन?
तपाईँ सानेपापट्टिबाट कोटेश्वरतिर आउनु भएको छ।
केही त हुनु पर्यो नि त। म हिँडेको बाटो त क्लियर छ, कोटेश्वर साइडतिर आउँदैछु, यसमा त कहीँ कतै समस्या छैन। त्यसपछि मैले चाहिँ
भनेपछि कमजोरी सुरक्षा निकायको भयो, किनकि सूचनाको समन्वय भएन।
सूचनाको समन्वय पनि भएन, सुरक्षा दिने काम पनि छिटो छरितो भएन।
त्यसकारण बालकुमारी घटना भयो, दुईटा युवाको ज्यान गयो।
अब बालकुमारी घटनाका चाहिँ विभिन्न पक्षहरू होलान् कि, समग्र कुरा त आफ्नो ठाउँमा छ होइन,
प्रकाश ज्वाला पुग्नुभन्दा अगाडि नै गोली चलिसकेका थियो, भागदौड भइसकेका थियो।
त्यो त निश्चित हो,
यो प्रश्न हो, यो प्रतिवेदन सार्वजनिक गर भनिदिनु पर्यो क्या तपाईँले।
त्यो चाहिँ प्रश्न हो।
त्यो प्रतिवेदन जतिसम्म सार्वजनिक हुँदैन तति बेलासम्म तपाईँमाथि आशंका गइराख्छन् मान्छेहरूले।
ठिक छ, प्रतिवेदन त सार्वजनिक होला नि, होइन नि, हुँदैन, यो कुरा प्रश्न छँदैछ। त्यो प्रतिवेदन सार्वजनिक गर्दा झन् प्रश्न हुन्छ, नगर्दा पनि मान्छेले बुझेका छन्, यो कुरा यथार्थता हो।
तपाईँ सार्वजनिक होस् भन्ने पक्ष हुनुहुन्छ होइन?
होइन, प्रतिवेदन त सार्वजनिक गरे हुन्छ, मलाई त के होइन,
छिटो गर्नु पर्यो, जति छिटो त्यति नै कन्फ्युज क्लियर हुन्छ क्या। त्यो नसार्वजनिक नगरौँजेसम्म कन्फ्युज रहेको छ। के भन्छ भने प्रतिवेदनमा चाहिँ ज्वाला दोषी भनिरहेछन् मान्छेहरूले, त्यहाँ छ भनेर त्यहाँ त्यो हेरेर बसिरहेछन् एक थरी मान्छेले।
ठिक छ, त्यो पनि सार्वजनिक भयो भने प्रश्न हुन्छ नि त।
सार्वजनिक होस् भन्ने तपाईँ यहीँबाट माग गर्नुहुन्छ।
होइन, सार्वजनिक हुनुपर्छ। प्रतिवेदनहरू किन लुकाउने? कुनै पनि प्रतिवेदन सार्वजनिक गर्ने वास्तविकता जनताले बुझ्छन्, सुन्छन्, हेर्छन्, त्यसमा त किन
कुनै पनि छानबिन समितिको प्रतिवेदन सार्वजनिक हुँदैन यो मुलुकमा। यो त अचम्मको छ क्या यहाँ फेरि।
हुँदैन त, त्यो त अर्को पाटो, अर्को समस्या भयो नि।
त्यसमा तपाईँको प्रतिवेदन सार्वजनिक नभए पछाडि तपाईँलाई चाहिँ अलिकति तनाव भइरहेछ, मान्छेले सोधिदिन्छन् यो के हो कसो हो भनिरहन्छन्।
छैन, अब त्यो तनाव चाहिँ सकिसकेको छ,
भने त्यो बेला तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कुनै कारण न कारक छैन, थिएन।
कुनै कारण थिएन, थिएन र नै नदिएको हो। कहीँ कतै कुनै पनि हिसाबले म जोडिन्थेँ भने नैतिकताको आधारमा राजीनामा दिन्थेँ।
कसले खेल्न खोज्यो यो, कसले खेल्न खोज्यो ज्वालाज्यू, अलिकति भनिदिनुहोस् न, खुलासा गरिदिनुहोस् न।
अब त्यता नजाउँ न, होइन, अब यति नै हो अहिलेलाई, होइन।
तपाईँको राजनीतिमाथि दाग लगाउन कसले खेल्यो?
अब यो विषय सकिए पनि सकिएको छ, त्यस्तो कसैले मेरा विरुद्ध खेल्नुपर्ने पनि छैन, खेले जस्तो पनि लाग्दैन, होइन। जुन ढङ्गले चर्चा परिचर्चा भयो त्यो चाहिँ अलि बढी गरियो, त्यो चाहिँ गलत थियो। त्यो कुरा मैले चाहिँ प्रश्न पारिसकेको छु, जनतामा प्रश्न भइसकेको छ।
व्यापकै गरियो नि।
यो घटनाको बारेमा अब धेरै चाहिँ बहस छलफल पनि छ जस्तो लाग्दैन।
अब तपाईँको अन्तिम माग एउटै माग कि त्यो प्रतिवेदनमाथि आशंका एक थरी मान्छेले गरिरहेछन्, तत्काल सार्वजनिक होस्।
त्यो सार्वजनिक भयो भने त्यो कुरा पनि क्लियर हुन्छ।
भौतिक मन्त्रालयमा बसेर के के गर्नुभयो तपाईँले?
अब मैले छोटो समयमा त कति भन्न सक्छु। वास्तवमा
संक्षिप्त, अरू पनि प्रश्न छ मसँग।
भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी मैले पाइसकेपछि एक खालको अस्तव्यस्तताको अवस्था, एउटा अन्यलता, होइन, र भौतिक पूर्वाधार मन्त्रालयप्रति चाहिँ मान्छेहरूका विभिन्न प्रश्नहरू थिए, होइन।
ठेकदारसँग कमिसन खान्छन्, ठेक्कामा सेटिङ गर्छन्, यातायातको टेन्डरमा पैसा खान्छन्, यस्तै यस्तै कुरा थियो।
ती अनेकौँ प्रश्नहरूका बिचमा चाहिँ म त्यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रवेश गरेको हो, होइन।
म्याद थप्ने र नथप्नेमा कमिसन खान्छन्।
विभिन्न प्रश्नहरू थिए, ती प्रश्नहरूसँग म सजग थिएँ, सतर्क थिएँ र मैले चाहिँ त्यस्ता प्रश्नहरू मतिर तेर्सिने अवस्था हुन दिइनँ।
छ, अहिले पनि छ।
पहिलो कुरा, कुनै यो अवधिमा कहीँ कतै भौतिक पूर्वाधार मन्त्रालय विवादमा पर्ने स्थिति बनेन। मन्त्री अथवा त्यहाँको टिम, हाम्रा निर्णयहरू, हाम्रा कामहरू, हाम्रा गतिविधिहरू, होइन, चाहे चाहिँ ठेक्कापट्टाको कुरा होला, चाहे चाहिँ म्याथपको कुरा होला, चाहे चाहिँ सरुवाको कुरा होला, चाहे अन्य विषयहरू होला, कहीँ कतै विवादमा पर्ने निर्णयहरू भएनन्। हाम्रा निर्णयहरू, हाम्रा कामहरू विवादमा परेनन् र जुन प्रश्नहरू थिए ती प्रश्नहरू आफै एउटा चाहिँ एक किसिमले समाधान भएर गए,
एक रुपियाँ कमिसन नखाइकन तपाईँ निक्लिनुभयो।
होइन। एकदम क्लियर। किन कमिसन खानु? म कमिसन खान मन्त्री भएको होइन, म त केही काम गर्न मन्त्री भएको हो, अथवा म काम गर्नको निम्ति जिम्मेवारी लिने मान्छे हुँ। मलाई केही लोभ लालच यो दुनियाँमा छैन। अर्को कुरा के भने,
तर माओवादीका केही साथीहरूले के भने भन्दाखेरि काम पनि गरेन, पैसा पनि खाएन।
होइन नि,
काङ्ग्रेसका साथीभाइले पनि भने, माओवादीका साथीभाइले पनि भने, के भन्नुहुन्छ?
अब एउटा त ठिकै भनेछन्, होइन, पैसा पनि खाएन भन्ने, तर काम त गरिएको छ नि।
अनि काम पनि गरेन पनि भने।
मैले भने नि, जस्तो तपाईँको त्यति बेला हामी आउँदाखेरि कतिपय चाहिँ ठेक्काहरू बहुत क्रोनिक थिए, कतिपय चाहिँ आयोजनाहरू क्रोनिक थिए, एकदम एक किसिमले चाहिँ रुग्ण अवस्थामा थिए, होइन।
जस्तै तपाईँ ठ्याक्कै देखिने गरेर के काम गर्नुभयो?
र कतिपय कामहरू तपाईँको चाहिँ एकदम अस्तव्यस्त अवस्थामा थिए। हामीले बजेटको ठुलो अभाव, फेरि यसपटक त हामीले बजेटको चाप, होइन, बजेटको दबाब यति धेरै बेहोर्नु पर्यो। अहिलेसम्ममा सबैभन्दा बढी चाहिँ बजेटको दबाब यति बेलै बेहोर्नु पर्यो। टोटल सिलिङ पनि घटाइएको छ, होइन। त्यसपछि आएर चाहिँ हामीले जुन आयोजनाहरूमा जति बजेट चाहिने हो त्यति बजेट पनि हामीले व्यवस्था गर्न सकेका छैनौँ। काम गरेकै भुक्तानी चाहिँ हामीले उपलब्ध गराउन सकेका छैनौँ। यस्तो चाहिँ एकदम चाहिँ दबाबमा,
प्रकाश शरण महतले त बजेटमा त ठुलो अङ्कुश लगाए एकचोटि भने मान्छेले।
त्यही त अङ्कुश लगाए, त्यही भएर दबाब भयो, बजेटको पनि समस्या भयो, होइन, अर्थतन्त्रमा पनि।
अर्थ मन्त्रालय त डाक्टर प्रकाश शरण महतले अर्थ मन्त्रालय त बाउकै सम्पत्ति जस्तो गरे भनेर समेत मान्छेले भने।
अब एउटा कुरा के भने सिङ्गो अर्थतन्त्र पनि एउटा दबाबमा थियो, हामी अर्थतन्त्रमा अप्ठ्यारोमा थियौँ, बजेट पनि कम थियो, राजस्व सङ्कलन पनि कम थियो, होइन।
सक्ने पनि बजेट दिएनन् पनि भने।
तर हामीले चाहिँ विभिन्न उपाय गर्न सक्थ्यौँ, जस्तो काम गरेको भुक्तानी दिने कुरामा यद्यपि हामीले निकै धेरै मेहनत गरेर करिब करिब भुक्तानी क्लियर गरेको अवस्था पनि हो, हामीले क्लियर गऱ्यौँ। आन्तरिक ऋण लिन सकिन्थ्यो, अन्य उपायहरू गर्न सकिन्थ्यो, विभिन्न ढङ्गले चाहिँ जस्तो काम नहुने आयोजनाका चाहिँ बजेट रकमान्तर गरेर काम भएकोमा भुक्तानी दिन सकिन्थ्यो, काम हुनेमा चाहिँ रकमान्तर गर्न सकिन्थ्यो, इजिली धेरै कामहरू गर्न सकिन्थ्यो। ती काम हामीले गर्न सकेको भए अझै धेरै परिणाम निकाल्न सकिन्थ्यो, तर ती चाहिँ कामहरू हामीले गर्न सकेनौँ, एउटा समस्या रह्यो। त्यसका बावजुद पनि तपाईँ यही काठमाडौँको कुरा गरौँ न, काठमाडौँमा भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका सडकहरूमा खाल्डा रहित अवस्था बनायौँ हामीले। कहीँ कतै पनि भौतिक पूर्वाधार मन्त्रालय सडक विभाग अन्तर्गत चाहिँ पर्ने सडकहरूमा खाल्डाहरू रहेनन्। हामी धुलोरहित काठमाडौँ बनाउने योजनाका साथ गएका थियौँ, अब पनि त्यो काम अगाडि बढाउनुपर्छ भनेर म भन्छु।
तपाईँले यही कार्यक्रममा भन्नुभएको त्यो तिनकुनेको त्यो पुल उद्घाटन गर्छु भन्नुभएको त्यो गर्न सक्नु भएन?
होइन, तिनकुनेको पुल उद्घाटन गर्छु त मैले भनेन, तिनकुनेको पुलको समस्या समाधान भएर काम अगाडि बढ्यो। अब चाहिँ जुन झमेला थियो होइन, अनि काम सुरु त अब ठेक्का प्रक्रियामा जानु पर्यो, हाम्रो त प्रक्रिया नै झमेला झन्झटिलो छ होइन।
काम कहिलेदेखि सुरु हुन्छ? मैले तपाईँलाई 3 चोटि कुराकानी गरेँ। मैले एउटा दृष्टान्त मात्र राखेको यो तिनकुनेको धेरैको चासोको विषय।
ठिक हो, त्यसमा चाहिँ त्यो तपाईँले यहाँ सोध्न बित्तिकै म गएर मन्त्रालयमा त्यसै विषयमा छलफल गरेँ, त्यसको प्रक्रिया अगाडि बढेको छ होइन। त्यस्तै गरी तपाईँको चाहिँ
पप्पु कन्स्ट्रक्सनले ध्वस्त पारेर राखिदिएको त्यो
त्यो मात्रै होइन, धेरै पुलहरू ध्वस्त बनाएको छ। त्यस्तै गरी हामीले म आउन बित्तिकै चाहिँ भैँसेपाटी कति विवादमा थियो, भैँसेपाटीको सडक होइन, अनि
बहुचर्चित विवाद। रविन्द्र मिश्रले त 1 घन्टाको भिडियो बनाउनु भएको थियो, भाइरल पनि भएको थियो।
त्यसकारण अहिले गएर हेर्नुहोस् न होइन, हो अहिले कति परिवर्तन छ होइन।
म अस्ति गइसकेँ, बाटो चिल्लो बनाएको छ।
अहिले बाटो त बन्यो, मैले चाहिँ कुनै तामझाम गरिनँ, कुनै क्यामेरा लिएर त्यहाँ गएन, तर सम्बन्धित निकायहरूलाई चाहिँ मैले बोलाएर छलफल गरेर फिल्डमै गएर होइन, अनि त्यो गर्दाखेरि अहिले त्यो काम सम्पन्न भयो।
रविन्द्र मिश्र र तोसीमा कार्कीहरूले त त्यहाँ 5-7वटा भिडियो नै बनाए, अवस्था नाजुक थियो।
गरे त्यो अब त्यो त गर्ने अवस्था थियो। त्यस्तै गरी त्यही के अरे कमल विनायकदेखि चाहिँ नगरकोटसम्मको सडक कति विवादमा थियो, कति वर्षदेखि होइन, जोसुकै होस् न, त्यो म त उहाँलाई निर्माण व्यवसायको रूपमा चिन्ने नै भएँ।
प्रचण्डको घरबेटी होइन, शारदा अधिकारीले लथालिङ्ग पारिदिएको त्यो ठेक्का।
हामीले एकदम चाहिँ निर्माण व्यवसायलाई, त्यहाँका चाहिँ कर्मचारीलाई, हाम्रा सडक डिभिजनका साथीहरूलाई, आयोजनाका साथीहरूलाई भनेर हामीले अहिले चाहिँ कम्प्लिट गरेर अहिले नगरकोट जाउँ न तपाईँ हामी होइन, त्यो त सम्पन्न भयो, लामो समय लागेन, वर्षौँदेखि कति वर्षदेखि नभएको त थोरै समयमा हामीले कम्प्लिट गऱ्यौँ नि, अनि
10 वर्षदेखि ठेक्काको म्याद थपेको थपे गरेर यतिसम्म कि त्यहाँका जनताले गाडी गाडीमा ठेकेदारको फोटो राखेर प्रदर्शन गरेका थिए।
थपिएको गरेको यसपटक त कम्प्लिट भयो। साँखुको सडकको होइन, साँखुको सडकको कुरा गरौँ, साँखुको सडक हामीले त्यही बिचमा सम्पन्न गऱ्यौँ। अनि अलिकति ढिलो भएको भनेको चाहिँ यो हामी त्यसका निम्ति प्रयत्न पनि गऱ्यौँ, यो कलङ्कीदेखि वसुन्धरासम्मको जुन चाहिँ रिङ रोड चाहिँ स्तर उन्नति गर्ने कुरा हो, त्यो त अब चिनले हामीलाई ग्रान्टमा चाहिँ त्यो गराउने योजना अब उसैले ढिलाइ गरिरहेको छ, हामी एकदम चाहिँ त्यो प्रेसरमा छौँ, हामीले गर्ने काम त गरिरहेकै छौँ होइन।
रिङ रोडको समस्या किन बनिरहेको छैन जलाजी यो कलङ्की महाराजगञ्जको यो रिङ रोड?
अनि त्यो त अब त्यो त उनीहरूको चाहिँ जो प्रक्रिया छ, उनीहरू त्यो प्रक्रिया पनि लेन्दी छ, अलिकति ढिलासुस्ती छ। चिनिया राजदूत समेतलाई लिएर मैले त्यहाँ चाहिँ हामी गयौँ, फिल्ड भिजिटमै पनि गयौँ, हेऱ्यौँ होइन, पुग्यौँ पटक पटक, त्यस कारण अलि ढिलो त्यो भयो, तर त्यो हाम्रो कारणले होइन।
तपाईँ सडकमै पुग्नु भएको थियो। त्यो बन्छ यो सडक?
तर तपाईँको बन्छ भन्न त किन नभन्ने, बन्ने कुरा छ, अलिकति ढिलो भयो, अगाडि बढ्छ, अगाडि बढ्ने स्थिति बनिसकेको छ, त्यसमा पनि समस्या छैन।
त्यस्तो छ म त कहिले कहिले बन्ला भनेर
जस्तो नागढुङ्गा चाहिँ टनेलको कुरा गरौँ, पटक पटक झमेला आए, पटक पटक आन्दोलन भए, पटक पटक अवरोध भयो, ती सब अहिले पनि रोकेका छ।
अहिले पनि रोकिरहेको छ। 14 मिटर कति खन्न बाँकी छ।
मैले अस्ति भर्खरै म त्यहाँ बिदा हुनुभन्दा अगाडि पनि बैठक गरेर, दिनभरि बैठक गरेर एक ढङ्गले वातावरण बनेको छ होइन, अब थोरै मात्रै बाँकी छ। त्यो स्थितिसम्म हामीले आपतकालीन चाहिँ टनेल ब्रेक थ्रो गऱ्यौँ, मेन टनेल ब्रेक थ्रो हुने अवस्थामा पुगेको छ।
अनि यो नारायणघाटको र त्यो बुटोल जोड्ने सडक चाहिँ किन यस्तो राखिदिएको हो?
अनि हो त्यही नारायणघाट बुटोल सडकको कुरा गरौँ न होइन, 2 वर्षमा नभएको काम हामीले 6 महिनामा गरेका छौँ नि। अहिले त धेरै काम अगाडि बढेको छ, धेरै तीव्रता आएको छ। त्यस्तै गरी मुङलिन पोखराको कुरा गरौँ, अस्तव्यस्त तोड्ने अवस्थामा पुगेको ठेक्का पनि फेरि हामीले चाहिँ प्रयत्न गर्दाखेरि चाहिँ अहिले काम चाहिँ प्रगति भएको छ, अगाडि बढेको छ
अहिले कामको प्रगति देखिएको छ, मुगलिन पोखराको कामको प्रगति चाहिँ देखिएको छ।
होइन। नारायणघाट बुटोलको पनि देखिएकै छ होइन, दुवै सडकको काम चाहिँ अगाडि बढेको छ।
यो चाहिँ प्रशंसा गर्न लायक छ। चिनिया ठेकदारहरू के भन्दै हिँडेका थिए, तिमीहरूले एमसिसी पास गर्यौ, यो सडक हामी लथालिङ्ग पारिन्छौँ भनेर समेत समाचार आएका थिए, चर्चा आएका थियो।
त्यो चर्चा के के भए, तर चाहिँ एकदम पूर्ण रूपमा हामी लाग्यौँ, काम अगाडि बढे। हामी चाहिँ अब यो हुम्ला जो चाहिँ अहिले राष्ट्रिय सडक सञ्जालमा नजोडिएको एउटा मात्रै जिल्ला भनेको हुम्ला हो, हुम्ला सदरमुकाम हो होइन, कर्णाली प्रदेश हो होइन।
एउटा मात्रै जिल्ला हुम्ला, तपाईँको कर्णाली क्षेत्रमै पर्छ होइन, प्रदेशमा पर्छ।
त्यहाँ चाहिँ हामीले सल्ली सल्लाहको चाहिँ पुल उद्घाटन गरिसकेपछि अब तल्लो हुम्ला त जोडिसक्यो। अब असारसम्म चाहिँ हामीले आर्मीसँग पनि कोअर्डिनेट गऱ्यौँ, आर्मीलाई पनि कतिपय अप्ठ्यारा कामहरू दिने निर्णय गऱ्यौँ त्यही बेलामा, र सिमीकोटसम्म चाहिँ गाडी पुग्ने स्थिति बन्छ।
होइन, त्यहाँसम्म हामीले पुर्यायौँ। अथवा टिङ्कर सडकको कुरा गरौँ, यो चाहिँ दार्चुला टिङ्कर सडकको कुरा गरौँ, त्यसको काम तीव्र भएको छ। अब यो सडकको काम, पुलको काम त एकैचोटि होइन,
सगरमाथा राजमार्गमा चाहिँ तपाईँले पैसा दिनु भएन भनेर त्यहाँका जनप्रतिनिधिले आरोप लगाएको थिए।
त्यसमा चाहिँ बजेट कम छ, बजेट त सबैमा कम छ होइन, तर त्यो हाम्रो एकदम प्राथमिकताको सडक हो। यसपटक हामी अलिक त्यसलाई प्राथमिकता राखौँ भन्ने सोच्दै थियौँ। त्यसै अहिले पनि तपाईँको पुष्पलाल मध्य पहाडी राजमार्गको कुरा गरौँ, मदन भण्डारी राजमार्गको कुरा, हुलाकी राजमार्गको कुरा गरौँ होइन, उत्तर दक्षिण होइन, अब करिब करिब चाहिँ सम्पन्न हुने स्थितिमा छ एकदम।
यो मध्य पहाडी लोकमार्ग कहिले सकिन्छ मन्त्रीज्यू? हामी मेची महाकाली कहिले दौडिन सक्छौँ अथवा यो 25वटा जिल्लालाई जोड्ने त्यो सडक कहिले हामी थिचोल्न सक्छौँ?
अब धेरै समय लाग्दैन। अब पूर्ण रूपमा चाहिँ स्मुथ बनाउनका निम्ति, टोटल्ली चाहिँ कालोपत्री गर्नका निम्ति केही समय लाग्ला, तर पूर्व पश्चिम ब्रेक थ्रो हुनका निम्ति चाहिँ धेरै समय लाग्दैन, त्यो करिब करिब थ्रु आउट भइसकेकै छ।
अनि हुलाकी राजमार्गको बिजोग चाहिँ कहिले सकिएला?
हुलाकी राजमार्गको पनि काम चाहिँ धेरै सम्पन्न भइसकेकै छ। जति काम बाँकी छ त्यो पनि पैसाकै अभाव छ होइन, काम भएकै कामलाई पनि हामीले भुक्तानी गर्न सकेका छैनौँ।
हो, पैसाको अभाव छ, धेरै ठाउँमा त धेरै बिजोग रहेछ।
नेपाल क्षेत्रमा चाहिँ हामीले धेरै काम हुँदाहुँदै पनि तीव्र एकदम राम्रोसँग काम भएको छ।
हो,
भुक्तानी चाहिँ अब केही भुक्तानी त गर्न सकियो, केही भुक्तानी चाहिँ दिन बाँकी छ। यस हिसाबले हेऱ्यो भने छोटो अवधिमा हाम्रो मोबिलिटीले, हाम्रो सक्रियताले, हाम्रो निर्देशनले फिल्डमै गएर चाहिँ सबै कुराको निर्णय गर्ने, छिनोफानो गर्ने, विवाद सुल्झाउने कुरा जो हामीले गऱ्यौँ यो बिचमा, त्यसले चाहिँ धेरै
एक वर्ष कार्यकालमा तपाईँ त्यसकारण सन्तुष्ट हुनुहुन्छ?
एकदम म सन्तुष्ट छु।
यातायात मन्त्रालयमा के गर्नुभयो?
हो, यातायाततिर केही कुरा गर्ने भने कति जटिलता थियो, कति झन्झट थियो होइन, त्यो चाहिँ कार्डको कुरा होइन, स्मार्ट कार्ड।
यातायात विभागमा स्मार्ट कार्डको भने त कागज बोकेर वर्षौँसम्म हिँड्नु पर्थ्यो।
तर कमसेकम हामीले पहिले अब के गर्नु, पहिले ठेक्का भएको 12 लाख कार्ड ल्याएर त राखिएको छ नि, अहिले फेरि चाहिँ दुईवटा कम्पनीको बिचको विवादले प्रिन्ट गर्न केही ढिलाइ भयो, प्रिन्ट हुन्छ अब, त्यो पनि एकदम अन्तिम अवस्थामा छ।
अनि
कार्ड ल्याउने कुरा नै महामुस्किल थियो, सफ्टवेयर प्राप्त गर्ने कुरा नै समस्या थियो। एमएसपीबाट सफ्टवेयर प्राप्त गर्ने, मूलबरबाट चाहिँ कार्ड ल्याउने कुरामा त हामीले टुङ्गो लगाएर अब प्रिन्ट हुने अवस्थामा त पुर्याएका छौँ नि त।
कति गाह्रो थियो, कति गाह्रो। अनि रघुवीर महासेठलाई तपाईँको सुझाव के छ?
हो, छिटोभन्दा छिटो चाहिँ जो चाहिँ सबै बेस बनेको छ, विभिन्न झमेलाहरू चाहिँ सकिएका छन् यो के अरे कार्ड प्रिन्ट गर्ने कुरामा प्रदेशहरूसँग पनि समन्वय गरेर अहिले केही के अरे जे जे समस्या थिए ती समाधान भइसकेको अवस्थामा छिटोभन्दा छिटो कार्ड प्रिन्ट गर्ने र अरू थप चाहिँ प्रिन्टर मेसिन चाहिँ किन्ने किसिमले चाहिँ अगाडि बढ्नुपर्छ।
भौतिक मन्त्री भएर जानुभएको छ सिंहदरबार।
त्यसो भयो भने एउटा चाहिँ काम देखिन्छ त्यहाँ। अर्को कुरा चाहिँ हामीले द्रुत बस सेवा सञ्चालन गऱ्यौँ, बहुत सहज रूपमा चलिराखेको छ होइन।
ओ, त्यो तपाईँले सडकमा प्रिन्ट गर्नुभयो नि, त्यसको चाहिँ आलोचना भयो, त्यो रातो प्रिन्ट गरेको सबै उकिसक्यो भनिरहेछन्।
अनि त्यो त अनि प्रिन्ट नगरेर चाहिँ कसरी द्रुत सेवा हुन्छ? होइन नि, ऊ के फेरि गर्नु पर्ला नि त, त्यो चाहिँ त्यो आजीवन त हुने हो नि त होइन।
तपाईँको सचिवलाई समेत मैले बोलाएर, केशव शर्मालाई पनि बोलाएर कुराकानी गरेँ, किन त्यो उकियो भनेको उहाँले चाहिँ उकेको छैन, त्यो चाहिँ धुलो लागेको भन्दै हुन्थ्यो।
ठिक छ, त्यो धुलो पनि लाग्यो होला नि त, अब सडक न हो त्यो त होइन, घरको भित्ता जस्तो त होइन नि, होइन त्यो होइन, त्यो गलत हो, त्यो गलत हो।
हो, अनि तर मान्छेले चाहिँ पैसा बिछ्यायो भने, कमिसन खानको लागि पैसा बिछ्यायो भने
कहीँ मैले त्यस विषयमा पनि सम्बन्धितलाई बोलाएर चाहिँ छलफल गरेँ होइन, त्यो कहीँ कतै समस्या छैन। र हाम्रो कुरा भनेको त त्यो जसरी पनि काम हुनु पर्यो, द्रुत बस सेवा सञ्चालन हुनु पर्यो भन्ने त्यो सञ्चालन भयो, चलिरहेको छ अहिले, त्यसलाई अब विस्तार गर्नु पर्यो।
माइती घरदेखि सूर्यविनायकसम्म त्यो बाटोमा रात रत्तपारदेखि त्यो कलर रङ्गाएको चाहिँ पैसा बिछ्याएको होइन कमिसन खानको लागि।
रत्न पार्कदेखि होइन होइन, त्यो त रुट क्लियर गरेको हो, एक्सप्रेस बसको लागि रुट क्लियर गरेको हो, रुट क्लियर गर्नै पर्थ्यो, त्यो डेडिकेटेड चाहिँ द्रुत बसको निम्ति
त्यो व्यवहारिक भएन भने मान्छेहरूले, मैले विज्ञहरूसँग पनि कुराकानी गरी छलफलै राखेँ मैले, व्यवहारिक चाहिँ भएन त्यो भने।
होइन। व्यावहारिक त अब हाम्रा सडकको अवस्था होइन, हाम्रा चाहिँ अब ऊ चाहिँ चालकहरूको अवस्था, हाम्रा गाडीहरूको अवस्था, हाम्रो व्यवस्था, यी सबै कुराले गर्दा त्योभन्दा अर्को विकल्पै थिएन। हामीले लामो छलफल गरेर त्यो विकल्पमा गएका हौँ, त्यो चाहिँ
त्यो व्यवहारिक रूपमा लागू भइरहेछ त्यहाँ त म देख्दिनँ त।
लागू भइरहेछ त, लागू भएर अहिले पनि 40-42वटा बस प्रत्येक दिन चलिरहेकै छन्, यात्रुहरूले सेवा पाइरहेका छन्। त्यसो अहिले त राम्रो सहज रूपमा चलेको छ नि। त्यसकारण चाहिँ अर्को कुरा अनलाइन सिस्टम हामीले सुरु गऱ्यौँ होइन, हामीले अनलाइन सिस्टम अब देशव्यापी लागू गर्ने किसिमले हामीले तयारी गऱ्यौँ, कतिपय ठाउँमा लागू भयो।
ओ, अनलाइनको
अहिले त त्यो बिचौलियाहरू त भागाभाग हुने स्थिति भयो नि त। त्यसकारण चाहिँ यातायात व्यवस्थाको क्षेत्रमा पनि केही सुधारका कामहरू भएका छन्, केही परिणाम निस्किएका छन्, केही परिणाम छिट्टै निस्किनेवाला छन्।
यति धेरै तपाईँले काम गर्नुभएको रहेछ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, म मात्रै कति दौडु नै मन्त्रीको साथै पाइनँ भनेर सार्वजनिक कार्यक्रममा उहाँले बोल्नुभयो।
होइन, कतिपय अब हाम्रो मन्त्रालयको सन्दर्भमा उहाँले कहिल्यै प्रश्न गर्नु भएन।
मलाई हुटुटी छ, उहाँले के यति उहाँले समग्र सोधियो चाहिँ मलाई काम गर्ने हुटुटी छ तर मन्त्रीहरू विश्राम लिएर बसिरहेछन् भन्नुभयो।
अब कतिपय को बसे मलाई थाहा छैन, हाम्रो तर्फबाट चाहिँ काम भएको थियो।
त्यसकारण उहाँले पटक पटक मन्त्री फेर्नको लागि प्रयास गर्नुभयो।
अब फेर्नुपर्छ भन्नेमा हाम्रा नामहरू पनि थिएनन् होइन। त्यसकारण चाहिँ यसमा प्रधानमन्त्री पनि सन्तुष्ट हुनुहुन्थ्यो, हाम्रो पार्टी पनि सन्तुष्ट थियो, जनतालाई पनि हामीले सन्तुष्ट बनाउने प्रयत्न गरेका थियौँ।
प्रकाश ज्वाला र बेदुराम भूषालको नाम थिएन।
हामीले केही न केही परिणाम निकालिरहेका थियौँ, निकाल्दै थियौँ, यसमा चाहिँ समस्या थिएन।
अचानक अब हुन त फेरि यो अचानक जस्तै देखियो, प्रधानमन्त्रीले के कारणले यो गठबन्धन विघटन गर्नुभयो
त्यो त अचानक त अचानकै भयो।
तपाईँले कहिले थाहा पाउनुभयो? कि गाइया गुइया सङ्केत पाइसक्नु भएको थियो?
अब अलिअलि सङ्केत त अलिअलि थियो पनि, तर चाहिँ अब यसरी सरप्राइज दिने गरी होइन। अब फेरि हाम्रो प्रधानमन्त्री त चमत्कार देखाउने मध्ये पनि पर्नुभयो, यो चमत्कारै देखाउने गरी चाहिँ अहिले आजै भोलि नै
चमत्कारै होइन, अब त उहाँले उथल पुथल भनिरहनु भएको छ, उथल पुथल गर्छु म त अब।
अब उथल पुथल अर्को प्रसङ्गमा होला। त्यसकारण चाहिँ जे होस् यो अलि दुनियाँलाई सरप्राइज दिने गरी नै यो घटनाक्रम चाहिँ अगाडि बढ्यो। एउटा गठबन्धनबाट अर्को गठबन्धन निर्माण भयो। अब यो त सबैले देखेकै कुरा भयो नि।
माधव नेपाल पनि सहभागी हुनुभयो, केपी ओली पनि सहभागी भएको गठबन्धनमा, यो पनि अर्को अचम्म हो क्या फेरि, यो पनि अर्को अचम्म हो।
अब हामीले छलफल गऱ्यौँ। अब अचम्म त भएन, त्यो चाहिँ धेरै अचम्म होइन, किनकि अब
मान्छेले अचम्मको रूपमा लिइरहेछन्। मानिसहरूले त प्रचण्डले गठबन्धन फेर्नुभन्दा पनि माधव प्रचण्ड र ओली एकै ठाउँमा बस्नु पनि अचम्म ठानिरहेछन्।
बसेकै पनि हुन् होइन, एउटै पार्टी बनाएका पनि
यति लामो समयसम्म कटाक्ष गरेर धारे हात लगाएर सडकमा बसिरहेको थिए।
यो त थियो, त्यो पनि थियो समस्या। एउटा कुनै कालखण्डमा सँगै पनि भए, कुनै कालखण्डमा चाहिँ एउटै पार्टी नेकपा पनि बनाएकै हो होइन, कुनै कालखण्डमा फेरि चाहिँ एउटाले अर्कालाई गाली गर्ने स्थिति पनि बन्यो। अब यो कम्युनिस्ट पार्टीहरूको, कम्युनिस्ट आन्दोलनको यो एउटा नियति हामीले बेहोरिरहेकै छौँ। आम रूपमा नेपालका राजनीतिक दलहरूको बिचको जो चाहिँ आरोप प्रत्यारोप, आक्षेप एउटाले अर्कोलाई लगाउने खालको प्रवृत्ति छ, यो प्रवृत्ति एउटा सोसाइटीको चाहिँ बाई प्रोडक्ट पनि हुनसक्छ। अब हामीले पनि त्यो बेहोरिरहेकै छौँ।
नेकपा फुट्नुको चुरो कुरो र बिउ रोप्ने त तपाईँ कर्णाली प्रदेशमा फ्लोर क्रस गरेपछि त्यही भन्छ राजनीतिक विश्लेषकहरूले।
त्यस्तो होइन, त्यो त एउटा कुरा के भने मैले त्यति बेला चाहिँ पार्टीभित्र जुन खालको चाहिँ एउटा हामीले एउटा पार्टी अन्तर पार्टी जनवाद, अन्तर पार्टी लोकतन्त्रको कुरा गऱ्यौँ, त्यो भएन। अर्को कुरा चाहिँ त्यति बेला चाहिँ संसद विघटन गर्ने जस्तो कुरा चाहिँ उपयुक्त भएन। र अब पार्टीमा जुन खालको असहज स्थिति भयो त्यसलाई चाहिँ अलिकति प्रहार पनि गरौँ र एउटा चाहिँ फेरि नयाँ उचाइबाट एकताको स्थिति बनोस् भन्ने ढङ्गले एउटा विद्रोह गरे हो।
त्यो पार्टी फुटसम्म पुग्यो,
होइन, अब त्यो त त्यो मात्रै घटना त हुँदैन नि।
तर कारण त ठ्याक्कै ठ्याक्कै लफडा त कर्णाली प्रदेशबाटै प्रारम्भ भएको हो नि त।
एउटा घटना त्यो भयो, अर्को घटना अर्को भयो होला, के भयो होला, त्यो त विभिन्न घटनाक्रमहरू चाहिँ अगाडि बढ्दै जाने क्रममा पार्टी विभाजनको स्थिति बन्यो होइन। अब यो आन्दोलनका निम्ति स्वाभाविक रूपमा पनि एउटा चाहिँ क्षति भयो।
अब ओली प्रचण्ड माधव एउटै किताबमा आछन्, अब प्रकाश ज्वालाको चाहिँ राजनीति धरापमा पुग्न सक्छ भन्छन् मान्छेहरूले।
एउटा कुरा के हो भने म चाहिँ यो क्रेनले ताने जस्तै उचालेर चाहिँ कोही नेताले, कोही व्यक्तिले, कुनै घटनाले चाहिँ माथि वा एउटा यो पोजिसनमा आएको व्यक्ति होइन। म एकदम मेहनत गरेर, सङ्घर्ष गरेर होइन, आफूसँग भएको चाहिँ जो क्षमता छ त्यो सम्पूर्ण रूपमा प्रयोग गरेर अलि स्वाभिमानीका साथ काम गर्दै यो ठाउँसम्म आएको छु। मलाई चाहिँ मेरो राजनीति कहाँ पुग्छ, के पुग्छ भन्ने कुराको चिन्ता पनि हुँदैन। राष्ट्र र जनताको निम्ति मैले सक्ने जति काम कसरी गर्न सक्छु भन्ने हो, आन्दोलनका निम्ति कति योगदान गर्न सक्छु भन्ने हो होइन।
यो गठबन्धन टुट्नु अघिल्लो गठबन्धन टुट्नु ठिक थियो कि थिएन, अहिले बन्नु ठिक छ कि छैन भन्नुहोस् त,
अनि एउटा कुरा के हो भने अब एउटा यस्तो होइन, एउटा कुरा के हो भने अब यो अघिल्लो गठबन्धन एउटा परिस्थितिमा, एउटा परिवेशमा बनेको थियो, यसको एउटा ग्राउन्ड थियो।
प्रश्न भन्नुहोस् त, तपाईँ भित्र बुझेको माधव नेपालको खास मान्छे।
अब निर्वाचन पहिले पनि चाहिँ ती दलहरू एकै ठाउँमा थिए, निर्वाचनमा पनि एकै ठाउँमा थिए, बिचमा अलिक ब्रेक भयो, फेरि त्यो गठबन्धन रिभाइभ भयो र यहाँसम्म आयो। अब त्यहाँभित्र पनि केही समस्याहरू थिए, समस्या त स्वाभाविक रूपमा जहाँ पनि हुन्छन्, तर पछिल्लो समयमा फेरि नयाँ ढङ्गले चाहिँ त्यो गठबन्धनभन्दा अर्को गठबन्धन बन्यो। अब यसमा चाहिँ जस्तो हाम्रो पार्टीको अध्यक्षले वा हामीले पनि प्रधानमन्त्रीसँग भन्यौँ नि, यस विषयमा त छलफल पनि भएन, एकाएक भयो होइन।
एकाएक भयो नि।
यो कसरी भयो भन्दाखेरि अब एउटा चाहिँ उहाँले रियलाइज पनि गर्नुभयो होइन, ल एक ढङ्गले छलफल भएर जानु पर्थ्यो, अब छलफल गर्न सकिएन, अगाडि बढौँ भन्नुभयो।
माधव नेपाल बिरामी परेको बेला भयो फेरि।
प्रधानमन्त्री आउनुभयो, छलफल भयो, माधव नेपाल प्रधानमन्त्री, अब म पनि त्यो छलफलमा सँगै छु, हामीले छलफल गऱ्यौँ, उहाँले रियलाइज पनि गर्नुभयो।
ओ मैले फोटो देखाएको थिएँ मैले।
अब हाम्रो अध्यक्षले अलि कडाइका साथ आफ्नो विषयहरू पनि राख्नुभयो र छलफल हुँदै जाने क्रममा उहाँले चाहिँ अब यो पुराना कुरा छोडौँ होइन,
प्रतिगमन सच्यो त्यसो भए प्रकाश चलाज्यू, प्रतिगमन सच्यो।
होइन यो
यो चाहिँ जनतालाई जवाब दिनुपर्छ तपाईँले आज।
प्रतिगमन त पहिले नै चाहिँ पराजित भइसक्यो, अहिले सचिन परेन होइन। अब अहिले प्रतिगमनको अवस्था छैन, प्रतिगमन पराजित भयो होइन, अगाडि बढ्यो होइन।
छैन फेरि होला 15 15 15 महिनाको हो भागबन्डा छ।
फेरि प्रतिगमन कहीँबाट प्रतिगमन भयो भने त्यसको विरोध हुन्छ के होइन, हामी त गलत कुराको विरोध गर्ने हो, गर्दै जान्छौँ।
अनि
अनि त्यसपछि फेरि त्यति मात्रै भएन, अब नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली सहितको टिम पनि हाम्रो पार्टीका अध्यक्ष माधव नेपाललाई भेट्न आयो, त्यहाँ पनि छलफल भयो।
तिनैजनाले गल्ती स्वीकारेको हो, केपी ओलीले पनि स्वीकारे, प्रचण्डले पनि स्वीकारे, माधव नेपालले पनि स्वीकारे।
अब एक ढङ्गले अब गल्ती स्वीकारेको भन्दा पनि एउटा रियलाइज भएको मैले अनुभूति गरेको छु होइन। अब विगतमा हामीले जो जोबाट जहाँ जहाँ कमी कमजोरी भए, जसले चाहिँ पार्टीलाई पनि क्षति भयो, आन्दोलनलाई पनि क्षति भयो होइन, समग्र राष्ट्रलाई नै घाटा भयो भन्ने कुराको रियलाइजेसन सबैमा छ भन्ने मेरो अनुभूति हो। म बसेर उहाँहरूसँगै बस्दाखेरि छलफल गर्दाखेरि
त्यो दिनको बालकोटको माधव नेपाल घरमा त्यो खालको निर्मम आत्मसमीक्षा कोटेश्वरमा, माधव नेपालको निवास कोटेश्वरमा त्यो खालको निर्मम समीक्षा भयो।
कोटेश्वर होइन, एउटा कुरा के हो भने अब विस्तृत रूपमा एकदम चाहिँ समग्रमा निर्मम रूपमा समीक्षा त त्यो छोटो अवधिमा हुने कुरा भएन, तर कम्तीमा पनि हिजो हामीले जे जे निर्णयहरू गऱ्यौँ, जे जे हाम्रा कारणले चाहिँ आन्दोलनले क्षति बेहोर्यो, अब हामी मिलेर जाउँ, सँगसँगै जाउँ होइन, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने बाटो, समाजवाद प्राप्तिका निम्ति चाहिँ सँगसँगै अगाडि बढ्ने बाटो हामीले तय गरौँ, त्यसको एउटा चाहिँ माइल स्टोन यो चाहिँ अहिलेको गठबन्धनलाई बनाऊँ, यो गठबन्धनका साथ जाउँ। यो त एउटा गठबन्धन हो, एउटा समीकरण न हो, यो समीकरण बनाऊँ।
फेरि पार्टी एकतासम्म पुग्छ,
यही नै पार्टी एकता त होइन फेरि होइन, त्यहाँदेखि समीकरणका साथ जाउँ, यसले एउटा चाहिँ एउटा पोजिटिभ स्टार्ट होइन, एउटा चाहिँ सुरु हुन्छ, सकारात्मक सुरुवात, सकारात्मक आरम्भ हुन्छ, अगाडि बढौँ भन्ने कुराको चाहिँ भइसकेपछि हामी पोजिटिभ भयौँ, हामीले बैठक गऱ्यौँ, छलफल गऱ्यौँ, अब सकारात्मक रूपमा हामी अगाडि बढौँ भन्ने निर्णय गऱ्यौँ सचिवालयबाट।
त्यहाँसम्म पुग्न सक्ने सम्भावना छ।
अनि त्यसपछि यो कोर्स अगाडि बढ्यो।
प्रचण्डलाई त प्रधानमन्त्री जोगाउनु थियो।
त्यस कारण यो कोर्स करेक्सनको एउटा चाहिँ अवसर
84मा काङ्ग्रेसले गठबन्धन गर्दिन भनेपछि प्रचण्डलाई टाउको दुखाएको विषय त्यो थियो। अब माधव नेपाल चाहिँ कसरी मिले भन्ने कुरा अर्को अचम्म मानिरहेका छन् मान्छेहरूले चाहिँ।
होइन, मैले भने नि अब प्रचण्ड र माधव नेपालको बिचमा पनि छलफल भयो, केपी ओली र माधव नेपालको बिचमा पनि छलफल भयो, केपी ओली प्रचण्ड माधव नेपालको बिचमा पनि छलफल भयो।
ओ
अब छलफलमा अरू हामी पनि सहभागी हुने एउटा कुरा भयो। मूलत तीन नेताहरूको बिचमा र तीन पक्ष भनौँ न, तीन पक्षको बिचमा छलफल भएर विगतका सन्दर्भमा केही रियलाइजेसन र भोलिका निम्ति अब आन्दोलनलाई एउटा चाहिँ राष्ट्र र जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर हामी मिलेर जाउँ भन्ने कुराको एउटा सहमति भयो। यो सुखद शुभारम्भ हो र यसलाई चाहिँ त्यही रूपमा लिनुपर्छ। हामी त एउटा कुरा के भने विश्वास पनि गर्छौँ।
तर केपी ओलीले पठाएका मन्त्रीहरू छन् नि, किन उपल्लो तहको नेता पठाएनन्, किन रघुवीर महासेठको नेतृत्वमा पठाए? यहाँ केपी ओलीले के खेल्दैछन् है भनेर एक थरी विश्लेषकहरूले आशंका गरेका छन्।
अब म चाहिँ त्यतापट्टि जान चाहन्न।
तपाईँलाई के लाग्छ?
मन्त्री चाहिँ सांसदहरूमध्येबाट जो पनि जान सक्छ। अब कोही जुनियर, कोही सिनियर, कोही अब पुराना, कोही नयाँ, अब यो सामान्य कुरा हो। को व्यक्ति जाने भन्ने कुरा मूल कुरा होइन।
हैन, ओलीको समर्थनमा त्यो बेला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि जो जो मन्त्री पठाएका थिए त्यही त्यही पठाए।
मूलत अहिले चाहिँ होइन। अब एउटा कुरा त त्यति बेला होइन साङ्केतिक रूपमा अब एउटा कुरा मान्छेलाई शङ्काको सुविधा पनि दिनुपर्छ होइन।
उनले साङ्केतिक रूपमा केही भन्न खोज्दैछन् कि भन्ने आशंका छ।
हामीले चाहिँ ठिक छ वाच गरौँला, तपाईँहरू नागरिक समाजका मिडियाका साथीहरूले पनि वाच गर्नुहोला, मूल्याङ्कन गर्नुहोला, विश्लेषण गर्नुहोला, हामी पनि नजिकमा बसेर वाच गर्नुहोला, त्यो आफ्नो ठाउँमा छ होइन। तर एउटा कुरा के हो भने त्यति बेला चाहिँ एक महिना समथिङ थोरै समय मात्रै उहाँहरूले काम गर्नुभएको थियो, त्यसकारण चाहिँ अलिकति उहाँलाई अवसर दिउँ भन्ने पनि सोच्नुभयो होला नि त। त्यसैले यसलाई चाहिँ नेगेटिभ रूपमा मात्रै लिनु पर्दैन, नेगेटिभ रूपमा लिनै पर्दैन, शङ्का गर्न पर्दैन, त्यो परिणाम त भोलि देखिहाल्छ।
आशंका गरिरहनु पर्दैन। अनि धोका खाने मिल्न सक्छौँ भनेर राजेन्द्र पाण्डेहरूले के भन्न खोजे, यो चाहिँ प्रश्न पार्नुहोस् त आज।
होइन, धोका खाने मिल्छन्, मिल्न सक्छन् भन्नुभयो होइन।
मिल्न सक्छन्, मिल्यो भने के होला हालत? उहाँ यति धेरै आक्रोशित हुनुभएको छ किन?
अब त्यो आक्रोश त किन हो मलाई थाहा छैन होइन।
राजेन्द्र पाण्डे तपाईँको पार्टीको उपाध्यक्ष,
अब हामीले यो गठबन्धनमा यो समीकरणमा सहभागी हुने पार्टीको निर्णय पनि गऱ्यौँ।
उहाँ त प्रतिपक्ष जस्तो देखिनु भएको छ।
हामीले
राजेन्द्र पाण्डे त प्रतिपक्ष जस्तो देखिनु भएको छ अहिले।
मन्त्री परिषदमा हामी सहभागी पनि भयौँ। यो कमन मिनिमम प्रोग्राम बनाउने जो चाहिँ टिम हो त्यो टिममा पनि हामी सहभागी छौँ।
सहभागी हुनुहुन्छ साझा कार्यक्रमको लागि।
अब त्यो साझा कार्यक्रम बन्दैछ। अब सबै कुरा भइसकेपछि अब चाहिँ फेरि प्रधानमन्त्रीलाई विश्वासको मत दिने पनि हामीले निर्णय गरिसकेका छौँ। त्यसकारण चाहिँ यो तहमा पुगिसकेपछि हामीले त्यो ढङ्गले चाहिँ प्रतिपक्षको जस्तो रूपमा बोल्न चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
किन प्रश्न खुलाइदिनुहोस् त, किन राजेन्द्र पाण्डे प्रचण्ड नेतृत्वको यो गठबन्धनप्रति आक्रोशित हुनुको कारण चाहिँ के हो?
हामी अब किन हो भन्ने कुरा त फेरि उहाँसँगै छलफल गरौँला, त्यस विषयमा त अब उहाँले नै भन्नुहोला होइन।
पार्टीको उपाध्यक्ष, तपाईँको पार्टीको उपाध्यक्ष
अब पहिले सल्लाह हुनुपर्थ्यो, छलफल हुनुपर्थ्यो भन्ने कुरा चाहिँ उहाँले जुन राख्नुभयो त्यो जग ठिकै पनि होला, तर पनि अब त्यो विषयमा पनि एउटा रियलाइज गरिसकेपछि त्यसमा पनि छलफल गर्न पर्दैन।
ओ
यो जुन एउटा कोर्स करेक्सनको चाहिँ सम्भावना छ, नयाँ कोर्समा हामी हिँडेका छौँ, यो नयाँ समीकरणका साथ अगाडि बढेका छौँ, यसका चाहिँ राम्रा सम्भावनाहरू पनि छन्। तपाईँले भने जस्तै अहिले यो समीकरणलाई बलियो बनाउँदै गइयो, यो समीकरणलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउन सकियो, यो सरकारले ठिक ढङ्गले मार्गदर्शन दलहरूले गर्न सके होइन, र अगाडि बढ्दाखेरि राम्रा परिणाम पनि दिन सकिन्छ, जनताको पक्षमा अझ धेरै काम पनि गर्न सकिन्छ, प्रधानमन्त्रीको हुटहुटी पनि पुरा हुन सक्छ होइन। त्यसले त बेनिफिट हुन्छ नै, राष्ट्रलाई पनि हुन्छ, हाम्रो आन्दोलनलाई पनि हुन्छ, यो समीकरणलाई पनि हुन्छ, दलहरूलाई पनि हुन्छ। बाटो त त्यो होला अब होइन, बाटो हिँड्ने होइन।
किन राजेन्द्र पाण्डेले नबुझेको त? त्यसो भए राजेन्द्र पाण्डेले चाहिँ किन नबुझेको? तपाईँहरू सबैले बुझिसक्नु भएछ,
हामी जुन बाटो हिँड्छौँ त्यो बाटोकै बारेमा प्रश्न गर्नु पर्दैन, पहिले बाटो क्लियर गर्नुपर्छ होइन, दिशा क्लियर गर्नुपर्छ, लक्ष्य क्लियर गर्नुपर्छ होइन, बहस पहिले गर्नुपर्छ, त्यो उहाँलाई सोध्नु होला कि।
तपाईँहरू सबैले बुझिसक्नु भएछ, तर पाण्डेले किन बुझेनन्? जलाज्यू पाण्डेले किन बुझेनन्?
तर एउटा कुरा के हो भने म मेरो कुरा सोध्नुहोस् न मलाई होइन, अरूका कुरा किन सोध्नु।
तपाईँको पार्टीको उपाध्यक्ष भएको हुनाले
त्यसकारण हाम्रो पार्टीको लाइन यो हो, हाम्रो पार्टीको निर्णय यो हो, हामी यसरी अगाडि बढ्छौँ
भनेपछि पाण्डेको व्यक्तिगत लाइन हो त्यो, अहिलेको अभिव्यक्ति व्यक्तिगत लाइन हो।
होइन। यो लाइन नै पार्टीको आधिकारिक लाइन हो जुन मैले भनिरहेको छु, यो निर्णित कुरा हो।
ओ
हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिइसक्यौँ, सरकारमा सहभागी भइसक्यौँ, सिएमपी बनाउँदैछौँ होइन।
15-15 महिना 15-15 महिना खाने पनि सहमति भइसक्यो।
त्यस्तो सहमति भएको मलाई थाहा छैन। अब हाम्रो कुरा के हो भने यो समीकरणका साथ जाँदाखेरि चाहिँ पावर सेयरिङका सन्दर्भमा पावर सेयरिङ भने प्रधानमन्त्री मात्रै बुझ्ने गरिन्छ के, प्रधानमन्त्रीको आलो पालो मात्रै पावर सेयरिङ होइन नि त।
केपी ओली 15, माधव नेपाल 15, पुष्पकमल दाहाल प्रचण्ड 15। कार्यकारी प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री
पावर सेयरिङ भनेपछि चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदमा चाहिँ सहभागिताको कुरा होला, अन्य संवैधानिक निकायहरूमा सहभागिताको कुरा होला, मुख्य मन्त्रीहरूको सहभागिताको कुरा होला, जस्तो प्रदेश प्रमुखहरूका सन्दर्भमा एक खालको सहमति बन्यो होइन, पहिले बनेका चाहिँ हाम्रो पार्टीका तर्फबाट अथवा माओवादी केन्द्रका तर्फबाट पठाइएकाहरूलाई कायम राख्दै नयाँ ठाउँमा चाहिँ नेकपा एमालेका तर्फबाट चाहिँ पठाइयो होला।
भन्यो।
यी भनौँ न एउटा खालको चाहिँ पावर सेयरिङ भनेको हुँदै गएर चाहिँ प्रदेशको चाहिँ मुख्यमन्त्री, प्रदेश सरकार होइन, राजनीतिक नियुक्ति लगायतका विषयहरू हो कि।
मुख्यमन्त्रीको भागभन्डा कसरी हुँदैछ?
अहिले त्यसमा छलफल भएको छैन। हाम्रो भनाइ के हो भने यो समग्रमा हामी त दाबी गरौँला नि, जति बेला छलफल हुन्छ त्यति बेला दाबी गरौँला होइन।
तपाईँहरूको एकीकृत समाजवादीको कतिवटा दाबी छ? कतिवटा छ तपाईँहरूको? अनि कर्णालीमा दाबी छ कि छैन, लुम्बिनीमा छ कि छैन?
औचित्यपूर्ण दाबी गर्छौँ, उचित दाबी गर्छौँ, हैसियत अनुसारकै दाबी गर्छौँ हामी चाहिँ त्यो होइन जति गरौँला त्यो त छलफल हुँदाखेरि पार्टीमा छलफल होला, सम्भावना के हुन्छ त्यो अनुसार गरौँला।
कतिवटा? एउटा, दुईटा, तिनवटा, कतिवटा सम्भावना?
जस हाम्रो दाबी चाहिँ रहन्छ।
सुदूरपश्चिममा चाहिँ पुष्पकमल दाहाल प्रचण्डले नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री दिइसक्नुभयो।
सङ्ख्याको बारेमा अब त्यो त थाहा छैन, त्यस्तो छैन। प्रधानमन्त्रीले हामीलाई पनि प्रश्न गर्नुभएको छ उहाँले कि अहिलेसम्म मुख्यमन्त्रीका बारेमा कहीँ कतै छलफल भएको छैन, हामी छलफल गरेरै
रञ्जिता श्रेष्ठले यी भन्नुभयो हिजो रञ्जिता श्रेष्ठले एक कुर्सीमा आएर सुदूरपश्चिमको मुख्यमन्त्री हामीलाई दिइसक्नु भएको छ प्रधानमन्त्रीले, त्यसकारण हामीले विश्वासको मत दिएको भन्नुभयो।
त्यही त, त्यो त बैठकमा छलफल होला के, बैठकमा छलफल होला।
प्रधानमन्त्री एक्लै डिसिसन गर्नुहुन्छ, सत्ता सहायताहरूलाई पत्तै हुन्न।
होइन, एक्लै डिसिसन गर्नुभयो भने त्यो डिसिसनका बारेमा पनि हामी क्वेसन गरौँला नि।
धरापमा छ सरकार, अहिले माधव नेपालले जे भन्यो त्यही हुन्छ अहिले सरकारमा, अरू कसैको केही लाग्दैन अहिले।
त्यसकारण मैले भन्न खोजेको के भने यो हामीले चाहिँ प्याकेजमा पावर सेयरिङको कुरा होइन लगायतका विषयहरूमा चाहिँ हामी छलफल गरौँ, नीतिगत विषयहरूमा, निर्णय प्रक्रियाको विषयमा, त्यहाँ समीकरणमा सहभागी दलहरूको भूमिकाको विषयमा अलिकति समग्रमै छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो छ।
भनेपछि यो प्रचण्ड नेतृत्वको सरकार ठिक छ,
एक ठिक छ, त्यो त अब
84 समय पुग्छ,
84सम्म पुग्ने गरी नै अगाडि बढ्छ।
वामपन्थीहरूको एकता हुन्छ।
अब एकताका सन्दर्भमा अहिलेको कुरा के छ भने अहिले हामी समीकरणमा एक ठाउँमा गयौँ होइन, यो फेरि वामपन्थी मात्रै छैन, यहाँ त नवोदारवादको व्याख्याताहरू पनि होइन, वकालत गर्ने साथीहरू पनि हुनुहुन्छ होइन।
वामपन्थी निकट निकट धेरै छन्।
ठिक छ, वामपन्थीहरूको बाहुल्यता छ, अत्यन्त ठुलो सङ्ख्या छ होइन, छन् त्यही त।
रवि लामिछाने भन्दा बाहेक सबै वामपन्थी पृष्ठभूमिका त हुन् नि,
त्यसकारण वामपन्थी मात्रै होइन, वाम लोकतान्त्रिक नै हो यो गठबन्धन चाहिँ समीकरण।
वाम लोकतान्त्रिक छन्।
त्यसकारण
माधव नेपालले कर कङ्ग्रेससँग देउवासँग साँठगाँठ गर्ने सम्भावना छ कि छैन लु भन्नु त आज
त्यस्तो चाहिँ छैन। अहिले चाहिँ हामी जहाँ छौँ, हामी जहाँ उभिन्छौँ विश्वासका साथ उभिन्छौँ, जे निर्णय गर्नुपर्छ हामी भनेर गर्छौँ होइन।
पक्का हो? आशंका गर्नेलाई प्रश्न।
त्यो चाहिँ तपाईँ घुमाएर कान छुने काम हामी गर्दैनौँ, त्यो चाहिँ पछाडिबाट चाहिँ धोका दिँदै हिँड्ने काम पनि हामी गर्दैनौँ, हामी प्रष्ट छौँ
देउवाले माधव नेपाललाई प्रधानमन्त्री प्रस्ताव गरेको हो
होइन। अब छलफल त भयो होला नि विभिन्न, किनभने ऊ चाहिँ शेरबहादुर देउवा माधव नेपाललाई भेट्न आउनुभएकै हो, स्वयं उहाँसँगको छलफल म आफै पनि सहभागी छु, छलफल भए, बैठक भए, कुराकानी भए, त्यसरी फर्मल्ली प्रधानमन्त्रीको प्रस्ताव चाहिँ उहाँले गर्नु भएन त्यति बेला।
अनि भएकै हो, भाग तपाईँ आफै सहभागी हुनुभयो, त्यो बेला प्रस्ताव गरे हो। रवि लामिछाने र माधव नेपाललाई प्रस्ताव गरे देउवाले भनेर समाचार आयो।
त्यो चर्चा चल्यो। अब अहिलेका नेपालमा चल्ने चर्चाहरूको पछि लाग्ने हो भने त मान्छे चाहिँ पागल हुन्छ के।
अब ठ्याक्कै अन्तिममा छु एउटा प्रश्न, प्रचण्डले सबै मन्त्री फेर लु भन् त।
त्यसकारण चाहिँ अहिले एउटा जुन एउटा प्रसङ्ग तपाईँले ल्याउनु भयो नि पार्टी एकताको सन्दर्भमा, म भन्दै थिएँ अहिले हामी एउटा चाहिँ समीकरण बनाएर अगाडि बढेका छौँ, सुरुवात हो यो होइन।
हो, सुरुवात हो,
मैले भने सकारात्मक सुरुवात भएको छ, ठिक छ।
ठिक छ, हेरौँ,
आफ्ना पार्टीहरू आफ्ना आफ्ना ठाउँमा छन्, आफ्ना आफ्ना काम गरिरहेका छन् र होइन हेरौँ होइन, हेर्नु त हेर्नै पनि पर्यो, गर्दै जाने हो, हेर्दै पनि जाने हो।
त्यो हेरौँ, हेरौँ।
अनि अर्को कुरा भनेको अब आफ्ना पार्टीका आफ्ना आफ्ना अस्तित्व छन्, आफ्ना आफ्ना काम छन्, आफ्ना आफ्ना कार्यक्रम छन् होइन, त्यसमा पनि कुनै कन्फ्युजन रहन परेन। फेरि यसैमा कोही कसैले अर्को खेतीपाती पनि गर्न सक्लान्, त्यो पनि गर्न हुँदैन। म भन्न चाहन्छु कि कहीँ कतै कन्फ्युजन क्रिएट गर्न हुँदैन। अहिले नै पार्टी एकता भइहाल्ने भयो होइन, अनि त्यसपछि अहिले नै मिसिहालौँ भन्ने टाइपका पनि कुरा हुन सक्छन्। त्यसैले यो कुरा चाहिँ कहीँ कतै भ्रम नहोस्, क्लियर होस् कि हामी अहिले समीकरणमा छौँ, हाम्रो पार्टी चाहिँ महाधिवेशनको तयारीमा छ।
यो स्पष्ट छ
अब यो समीकरण बलियो हुँदै जाने, सहकार्य अलिकति स्मुथ, अलिकति सहज, अलि एउटा चाहिँ मित्रतापूर्ण बन्दै जाने होइन, वातावरण सकारात्मक बन्दै जाने, अनि त्यसपछि त्यस पार्टी एकताका निम्ति छलफल अगाडि बढाउन सकिन्छ।
भयो भने पार्टी एकतासम्म पुग्न सक्छ। म ठ्याक्कै अन्तिममा छु, सबै मन्त्री फेर्छु भन्थे प्रधानमन्त्रीले त्यो बेला, आफ्ना मान्छे सबै राखे, अहिले नयाँमा
त्यो त पार्टीको कुरा भयो होइन, त्यो चाहिँ नेकपा माओवादी केन्द्रले आफ्नो तर्फबाट पठाउने मन्त्रीहरूको निर्णय उसले गर्ने हो होइन।
मैले राख्न त राखेँ नि भन्ने मान्छे उठाएको प्रश्नमा तपाईँलाई पनि प्रश्न सोधेको,
अब त्यो त राखे त देखिएको कुरा त छँदैछ, कोही राखे कोही राखेनन्, अब त्यो त सबै कुरा प्रश्न नै छ
राख्न त राखेँ, सबै हटाउँछु भन्थे, आफ्ना चाहिँ राखेँ भनिरहेको छन् मान्छेहरूले।
भनेको छन्। ठिक छ,
ठ्याक्कै समय सक्यो, संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
ल मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
आज हामीले प्रकाश ज्वालामाथि उठेका सवाल र त्यस घटनामा बालकुमारी घटनामा भएको खास कुरो के हो त्यो उठान गऱ्यौँ र अहिलेको सत्ता समीकरण र पार्टी एकतासम्मको चर्चा के हो र यो भागभन्डा के हो, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव पूर्व मन्त्री प्रकाश ज्वाला। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।